म त त्यो तिनवटा भयो भने मलाई अध्यक्ष पनि चाहियो, म पिउन हुन तयार छु, म पिउन हुन तयार छु।
तपाईँको यो महान विचारको लागि
त्यो पार्टीको म पिउन मात्रै हुन्छु। मैले मेरोबाट कोही मान्छेलाई पठाइदिउँला, मलाई केही चाहिएन।
ओगेल साहब, पिउन सिउनको कुरा छैन, काम गर्ने देशप्रति लडेको लडाइँको हिसाबले हेर्ने हो भने तपाईँ पहिलो नम्बरमा पर्नुपर्छ।
मलाई के काम यो होइन, मैले बुझेँ, मैले अहिलेसम्म होइन, म अहिलेसम्म कुनै पदका कारणले मैले काम गरे हो र होइन, त्यसका लागि काम यो एउटा फेरि पदका पछाडि मान्छे हिँड्यो भने त्यो पदले मान्छे खोज्दै हिँड्छ आफै।
अब मैले एउटा आग्रह गरेँ ओगेल साहब, हामी अलिकति अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। दर्शकवृन्द, एउटा फरक किसिमको बहस लिएर म मनोज सापकोटा तपाईँहरूमाझ आएको छु। मेरो प्रयास रहनेछ कि राष्ट्रवादी र राजावादी आन्दोलन गर्ने तमाम शक्तिहरूलाई एकचोटि फेरि एउटा छातामुनि ल्याउने यो बहसलाई तमाम नेपाली मनहरूले मन पराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज मैले असाध्यै मान्ने, नेपाल आमाले गर्व गर्ने लायक र कुनै पनि सार्वजनिक पदमा नबसी आफ्नो पहलमा यो मुलुकलाई पटक पटक फिजीकरण हुनबाट बचाउनु हुने, सिक्किमीकरण हुनबाट बचाउनु हुने मेरो आदर्श पुरुष, 14-14 पटक नागरिकता विधेयक फेल गराउनु हुने र नेपालका केही भूभागहरू पनि बचाउनु हुने, सबै नेपालीहरूले साथमा मनमा लिएर हिँड्नुपर्ने एउटा त्यो राष्ट्रवादी व्यक्तित्व जसलाई सामान्य व्यक्तिको रूपमा राजा महेन्द्रभन्दा बढी काम गरेको जस्तो म मान्दछु र नेपालीले मान्नुपर्ने हुन्छ। हाम्रो पहिलो बहस वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपालीका अध्यक्ष मेरो आदरणीय पुरुष बालकृष्ण न्यौपानेसँग गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मेरो पहिलो भनाइमै एक फरक बहस भनेको छु र सुरुवात पहल जसलाई मैले चिने, जसबाट सिकेर म दुई शब्द बोल्न सिकेँ, नेपाली राजनीतिमा उदाउँदैछु, उहाँबाटै सुरुवात गरौँ भनेर तपाईँहरूमा आएको छु। आशा छ यो हाम्रो बहसले राष्ट्रिय राजनीतिमा नेपाल बनाउने अभियानमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एउटै छातामुनि ल्याउनलाई पहल गर्नेछ र ठुलो भूमिका खेल्नेछ। अब म मेरो पहिलो प्रश्नतिर जान्छु। करिब करिब 30 वर्ष बढी भयो होला तपाईँ नेपाल बचाउने अभियानमा लाग्नु भएको। गणतन्त्र संस्थागत भएपछि त उग्र रूपले एक किसिमले आफ्नै पहलमा मुलुक बचाउने बनाउने अभियानमा आफ्ना अभिव्यक्ति मार्फत, सडक मार्फत र सबै सङ्घ संस्थालाई चाहिँ समेट्ने प्रयास गरिराख्नुभयो। केले पुगेन होला?
अब यो जुन तपाईँले यो अभियान चाल्नुभयो यसको लागि तपाईँलाई पहिले शुभकामना र बधाई। अब तपाईँले महान काम गर्न थाल्नुभयो, यो राष्ट्रवादीहरू एक हुने यो त्यति सजिलो काम छैन। अब पहिलो त तपाईँले राष्ट्रवादी एक हुने भन्नका लागि राष्ट्रवादीको परिभाषा गर्नुपर्यो। को हो त राष्ट्रवादी? प्रचण्ड आफूलाई महान राष्ट्रवादी भन्छ, बाबुराम पनि महान राष्ट्रवादी भन्छ, माधव नेपाल पनि कम छैनन्, शेरबहादुर पनि, जम्मैले आफू आफूलाई राष्ट्रवादीको ट्याग लागेकै छ। अब मेरो परिभाषामा चाहिँ को मान्छे राष्ट्रवादी हो भन्ने परिभाषा गर्नुपर्दा यो जसले नेपाल र नेपालीको अहित गरेको छैन त्यो राष्ट्रवादी हो।
कृपया।
हित गरे त झन् राम्रो राष्ट्रवादी भयो, जसले नेपालको र नेपालीको अहित गर्दैन।
अहिलेको परिप्रेक्ष्यमा त नेपालमा अहित नगर्ने नै राष्ट्रवादी भयो।
होइन, अब त्यो पनि ल्याउँछु परिभाषा। अब नेपालीको अहित भयो कि भएन भन्दाखेरि नेपाली मारेपछि त अहित भयो, अनि त्यो राष्ट्रवादी भयो त। नेपाली त बचाउनु पऱ्यो, नेपाली गरिब छ त्यसलाई धनी बनाउनु पऱ्यो, दुखी छ त्यस दुखीको समस्या समाधान गर्नु पऱ्यो, त्यसको रोजगार छैन त्यसलाई रोजगार दिनु पऱ्यो, पढ्न पाएको छैन पढ्न दिनु पऱ्यो, केही न केही भूमिका गरो। केही पनि गरेन, कसैलाई मारेन त, पढाउन सकेन, लेखाउन सकेन, त्यसलाई धनी बनाउन सकेन भने बिगार्नु त बिगारेन, त्यो चाहिँ राष्ट्रवादी। त्यसैले त्यो मापदण्डबाट तपाईँले राष्ट्रवादीको परिभाषा खोज्नुपर्छ। त्यो परिभाषा खोज्दा अब बजारमा देखिएका नेतालाई तपाईँ तुलना गर्नुहोस्। नेपाली मारेको छ के का लागि? नेपालकै लागि, नेपालीका लागि भनेको छ। नेपालको राष्ट्रिय सार्वभौम सत्ता विदेशीको पोल्टामा लगेर हालिदिएको छ, त्यो पनि म राष्ट्रवादी नै भन्छ, देशकै लागि जनताकै लागि लडे, यत्रो सङ्घर्ष गरे भन्छ। अब तपाईँको चाहिँ नेपालीलाई विदेशमा लगेर बेल्चा हान्न पठाइदिएको छ, नेपालका उद्योग कल कारखाना सब समाप्त गरिदियो, त्यो पनि म राष्ट्रवादी नै भनेको छ। अब जनताले पनि पत्याएका छन्। फेरि जनताले जनताको हित गर्ने, देशको हित गर्ने, नेपालमा उद्योग खोलौँ, कल कारखाना खोलौँ, नेपालीले नै रोजगार पाऊँ भन्ने मान्छेलाई दुनियाँले पत्याउँदैन। त्यसैले म बारम्बार भन्ने गर्छु, अरू देश र नेपालको परिस्थिति फरक छ। अरू देशमा जनताको अहित गऱ्यो भने त्यो मान्छेलाई जनताले मान्दैन, देशको अहित गऱ्यो भने पनि मान्दैन। तर यहाँ चाहिँ जनता मारो भने, जनतालाई अहित गऱ्यो भने, जनतालाई रोजगार पाउने तपाईँको उद्योग कल कारखाना बन्द गराएर त्यसलाई तपाईँको चाहिँ बेल्चा समाउन र खाडीमा उँट समाउन र भेडा चराउन पठायो भने त्यो महान।
किन भयो होला त वकिल साहब यो?
अब यो कस्तो छ भने हाम्रो देशको हाम्रो बुझाइको समस्या
होइन, यस्तो अलिकति मैले बिचमा कुरा काटेँ। ती शक्तिहरू, ती तत्त्वहरू जसले चाहिँ जति अपराध गरे उनीहरूले चाहिँ त्यो जनतालाई त्यो अपराधको बारेमा पनि राम्रो भनेर बुझाउन सके। तपाईँहरू चाहिँ अग्रज व्यक्तित्वहरू जो राम्रो गर्दै हुनुहुन्छ तर जनतालाई बुझाउन सक्नु भएन भनेर यसलाई नलिने, किन नलिने? हामीले
होइन, त्यो पनि सही हो। तर समस्या कस्तो हो भने जनता बुझाउन सक्नुभन्दा पनि बुझ्नु पर्यो।
जनताले आफै कसरी बुझ्छन्? बुझ्ने भए त त्यही 17,000को हत्यारालाई चाहिँ तपाईँको नेता किन माने?
होइन, बुझ्नु होइन, त्यति म मान्दिनँ, त्यो पनि म मान्दिनँ। एकछिनलाई भन्नुहोस्, हिजो माओवादी द्वन्द्वका बेलामा के सपना बाँडियो? 40 बुँदे माग, गरिब किसानको साथ सत्ता, त्यसपछि सब चाहिँ तपाईँको चाहिँ राज्यका सम्पूर्ण चाहिँ तपाईँको उत्पादनका स्रोत जनताको हातमा, धनी गरिब बराबर, शोषण हुनु हुँदैन, अन्याय अत्याचार हुनु हुँदैन, त्यो सपना बाँडियो। ती जो 17,000 मान्छे मरे, ती त्यही सपना त्यो 40 बुँदे माग सिरानीमा राखेर सुत्थे र के भन्थे भने यो हामी मरे पनि यो 40 बुँदे माग राखेपछि पुरा भयो भने हाम्रा सन्ततिले सुख पाउँछन् भनेर ती हाँसी हाँसी मरे, हाँसी हाँसी गोली थाप्न गए। तर ती त मरे, ती त अहिले आउँदैनन्। जो बाँचेकाले अब हामी स्वार्थमा लाग्यौँ, त्यो बाँचेकाले यो प्रश्न गरिदिनु पर्थ्यो, ती किन मरे, ती मार्दा के भनेर मार्यौ तिमीले? हिजो बाबुरामले अहिले सामाजिक सञ्जालमा देखिन्छ के भनेको छ भने 17-18 वर्षको केटो तपाईँले त्यसलाई यस्तो मुड्नुपर्छ, तपाईँले मर्न जा भन्दा मर्न जान्छ त, आफ्नो जीव ज्यान जम्मै परिवार छोडेर आएको छ भनेपछि यो कस्तो भयो भने एउटा नसा खुवाएर अपराधमा तपाईँको सामेल गर्ने उद्देश्य, उसलाई देशभक्तिको, गरिबी उन्मूलनको, तपाईँको शोषणको, अन्याय अत्याचारको नसा खुवाइदिनु हो। त्यस्तो जीव जीवमा त्यो नसा लाग्यो, नसा लागेपछि त्यही नसामा तपाईँले ती मान्छेलाई प्रयोग गर्नुभयो, प्रयोग त भए, ती त मरे। अब जो बाँचेका मान्छेले हामी प्रश्न गर्न सकेनौँ। हामी सबभन्दा ठुलो समस्या हामी के भन्ने छ भने एउटा मैले भारतमा जयललितालाई भ्रष्टाचार मुद्दा लागेको थियो, त्यो भारतको सर्वोच्च अदालतले ती जयललितालाई सफाइ दिएपछि बीबीसीले भारतको एउटा वरिष्ठ अधिवक्तालाई सोधो, भारतमा ठुल्ठुला मान्छेलाई किन मुद्दा लाग्दैन, लाग्यो भने पनि किन सफाइ पाउँछ, यसको पछाडिको कारण के हो भनेर त्यसले सोधो पत्रकारले। अनि त्यो वकिलले के भन्छ भने यसको पछाडि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाजले असर गर्छ। हाम्रो कल्चर के? ठुला मान्छेले भनेको मान्नुपर्छ, गलतै भन्नुहोस्, ठुला मान्छे कहाँ टिको थाप्न जानुपर्छ, ठुला मान्छेका खुट्टा ढोग्नुपर्छ, ठुला मान्छेलाई नमस्ते गर्नुपर्छ, हाम्रो कल्चर। अब मानौँ कोही मुद्दावाला परो ठुलो मान्छे, त्यो ठुलो मान्छेका मान्छे ती न्यायाधीश टिको लाउन जान्छन्, ती मान्छेले भनेको मान्नुपर्छ। त्यसले भनेपछि गलत काम पनि कसैले भनिदियो भने हामी मान्नुपर्छ, हाम्रो यो कल्चर। गलतै गऱ्यो भने पनि जसको परिणाम हामी
कल्चर कि यो 46 सालपछि आएको स्वभाव?
होइन, पहिलेदेखि नै हाम्रो होइन स्वभाव होइन, कल्चर हो यो। ठुला मान्छेलाई मान्नुपर्छ, ढोग्नुपर्छ।
अनि कस्ता मान्छेलाई चाहिँ ठुला भन्ने?
उसको ठुला भनेको भन्नुहोस् न, अब एउटा उमेरका ठुला, एउटा पद प्रतिष्ठाका ठुला, पार्टीमा ठुला नेता, राज्यमा ठुला पद चलाउने मान्छे, उमेरमा ठुला, हरेक किसिमबाट ठुला हुन्छ।
हजुर,
हामी जस्तो सुकै होस्,
यो कल्चर होइन नि, यो तपाईँको कसैले लादिदिएको।
हाम्रो कल्चरै हो नि यो, होइन, यो हाम्रो मतलब कल्चरै हो यो। भन्नुहोस् न, हामी ठुला मान्छेकामा टिको लाउन जान्छौँ हो नि, आशीर्वाद लिन जान्छौँ।
अब ओइल साहब एउटा
पहिलो ठुलो मान्छे, त्यो पहिलो त ठुलो हो कि होइन? त्यो मान्छेले समाजलाई के गरौँ, त्यो आफ्नो परिवारलाई के गरौँ हो।
हो, म यहीँ आएँ
तर हामीहरूले चाहिँ के भन्यो भने लफुङ्गे छ, केही पनि छैन, केही पनि छैन, राम्रो सल्लाह पनि दिँदैन, तर उमेरको ठुलो छ, आफ्नो तपाईँको चाहिँ ऊ अनुसारको ठुलो छ, आफ्नो चाहिँ तपाईँको नातागोता अनुसार ठुलो छ, त्यस काममा गएर तपाईँले झुक्नुपर्ने, त्यसले भनेको मान्नुपर्ने, प्रतिवाद गर्ने होइन। उही भन्नु न, राम वनवास किन गए? बाबुले भने ल जा तँलाई वनवास।
भनेर
किन वनवास रामलाई पठाए भन्दाखेरि आफ्नो अर्को छोरालाई, कान्छी श्रीमतीका छोरालाई राज्य दिनु थियो।
ले राजा
पहिलो त्यो जुन जसलाई तपाईँले ठुलो मान्छे मान्नु र त्यसको वचन मान्नु, त्यसको निर्णय ठिक हो कि बेठिक हो पहिले त हामी मूल्याङ्कन गर्नु पर्यो। रामले उसको बाउले गरेको निर्णय पहिले ठिक हो कि बेठिक हो? ठिक निर्णय हो भने तपाईँ मान्नुहोस्। उसको निर्णय त उसले दुरुपयोग के गरे भने आफ्नी श्रीमती, कान्छी श्रीमती, प्यारी श्रीमतीको छोरालाई राज्य दिनका लागि योग्य छोरो भन्नुहोस् न फेरि, होइन राज्य जम्मैमा हरेक ठाउँमा यो प्रयोग हुन्छ।
त्यो त एउटा राज्य थियो, त्यो एउटा राज्य थियो, त्यो राजा, उनीहरू राजा थिए। यो
अब म अलिकति यसलाई, अब उसले रामले के विचार गर्नुपर्थ्यो भने बाउको वचन मैले मान्ने त हो, तर बाउको नियत के छ? नियत के छ? कान्छी श्रीमतीको छोरालाई राज्य बनाउन, तमाम जनताले यो राम्रो मान्छेलाई चाहिँ राजा बनाउनलाई नदिएर उसलाई वनवास पठायो। त्यतिखेर रामले विद्रोह गर्नुपर्थ्यो, हेर्नुहोस् है, गरेनन्।
त त्यतिखेर रामले विद्रोह गरेनन्।
हो अहिले ठ्याक्कै हो, अहिले हामी विद्रोह हो हामी गऱ्यौँ, तर मैले मात्रै गरेर हुँदैन नि, तमाम 3 करोड नेपालीले गर्नुभयो।
अहिले आएर त अब बालकृष्ण नेउपानेले विद्रोह गर्नु पर्यो।
एकचल्ला भन्नु मैले, हिजो माओवादीले त्यत्रो ठुलो सपना देखाए, प्रचण्डकोमा विद्रोह गर्ने कति मान्छे फेला परे? प्रश्न त्यहाँ हो। अब आएर तपाईँ राजनीतिमै जोडौँ। 62-63 सालमा गिरिजा प्रसाद कोइरालाले के भन्यो? संसदको पुनर्बहालीका लागि हामी आन्दोलन गर्छौँ।
गर्छौँ
शेरबहादुर देउपाले गलतसँग संसद विघटन गरे, माओवादीका कारणले चुनाव हुन सकेन, जनप्रतिनिधिवाला थलो भएन, मलाई संसद पुनर्बहाली म गर्छु, म यो कामका लागि तिमी सहयोग गर भनौ। एक सूत्रीय नारा थियो संसद पुनर्बहाली। संसद पुनर्बहालीको नारामा आन्दोलन सुरु भएर संसद पुनर्बहालीको नारामा राजासँग सम्झौता गरेर अनि त्यही 47 सालको संविधानमा शपथ खाएका मान्छेले 47 सालको संविधान कसरी फ्याँकिदियो? अब प्रश्न त्यहाँ आयो। हेर्नुहोस्, कोही काङ्ग्रेस जनले, हामी नेपाली जनताले, हामी तँलाई त संसद पुनर्बहालीलाई म्यान्डेट दिएको थियो, यो कामका लागि आन्दोलन गरिदिएको थियो, 47 सालको संविधान फ्याँक्नलाई आन्दोलन गरे होइन भनेर हामी कोही भन्यौँ?
भनेन,
किन गिरिजा त ठुलो मान्छे, उसले जे भने पनि ठिक उही भन्छ नि। हाम्रो तपाईँको गाउँघरमा तपाईँको ठुला मान्छेले पित्तल लाए पनि सुन्नुहुन्छ अरे, भनेन
उनीहरूले भनेनन् मात्रै, उनीहरूले आन्दोलन पनि गरे, त्यसलाई निरन्तरता दिए। तिनीहरूले लेफ्टको, राइटको, पक्षको, विपक्षको सबैलाई सहमतिमा लिए।
होइन, त्यसले होइन। फेरि तपाईँ गजब छ, तपाईँले यो गलत के बुझ्नुभयो नि। अन्तत्व जनताको अधिकार, जनताको अधिकार दुई तीन माध्यमबाट तपाईँले राज्यमा पुर्याउन पाउनुहुन्छ। एउटा आन्दोलनको माध्यमबाट, एउटा भोटको माध्यमबाट। 62-63 सालमा गिरिजा प्रसाद कोइरालाले के प्रस्ताव गरे भने मलाई संसद पुनर्बहाली चाहियो, यो संविधान त राम्रो संविधान, शेरबहादुरले विघटन गरिदिएका कारणले यो संविधान डिफर्म भयो हो, त्यति अधिकार दिएको तपाईँलाई। मसित 10वटा किता जग्गा छ, तपाईँलाई मैले एउटा
तर त्यतिखेरको आन्दोलनमा उदाहरण धेरै आयो वकिल साहब, कृपया त्यही उदाहरण दिएर त्यत्तिकै मेहनत गरेर तपाईँहरू जुन तपाईँ हामी म आफै पनि जुन आन्दोलित छौँ, हामीले त्यो सफलता चाहिँ किन पाइरहेको छैन, मेरो यो प्रश्न।
हो, हाम्रो पछाडि एउटा समस्या छ। हामी पहिले के छौँ भने हामी कर्पोरेट मेन्टालिटी
जस्तै त्यतिखेर मैले फेरि यो कुरा काटेँ हजुरको, गिरिजाप्रसाद कोइराला त काङ्ग्रेस थिए, काङ्ग्रेसले त तपाईँको शेरबहादुर देउपाले स्वयं माओवादीलाई टाउको मोल 50 लाख रुपियाँ तोकेका थिए।
तोकेको थियो।
काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबै खोलाको तीर हुन्, एक हुन नसक्ने।
हो हो हो
तर त्यो आन्दोलनमा उनीहरू सबै एक भएर 46 सालको आन्दोलनमा त्यो उदाहरण देखिएको छ। त्यसरी आन्दोलन गरेर परिवर्तन ल्याउन सक्ने एउटै विचार बोकेका धेरै राष्ट्रवादी राजावादी सङ्घ संस्था जुन छन् नि, त्यसलाई एक ठाउँमा ल्याउन नसक्नु, उनीहरूसँग सहकार्य गर्न नसक्नुमा कतै न कतै तपाईँले आफूलाई कहीँ दोषी पाउनुहुन्न, मेरो प्रश्न यो।
हो, होइन होइन, मेरो पनि दोषी होला, तर त्यसमा सँगसँगै कस्तो हुन्छ भने हामी यो मुद्दा मामिलामा दुईटा मान्छे आफ्नो झगडा गरिरहेका हुन्छन्, तेस्रो मान्छे मेलमिलापकर्ता अथवा निर्णयकर्ता चाहिन्छ, न्यायाधीश भन्नुहोस्।
हजुर हजुर हजुर,
हिजो माओवादी, काङ्ग्रेस, एमाले, हामीलाई थाहा छ, हामी 36 सालमा विद्यार्थी हुँदा कम्युनिस्ट र काङ्ग्रेसको मात्रै कुरो हुन्थ्यो। उसले देश बेचुवा, बिपी र राजाको घुँडा घाँटी जोडिएको, कोशी बेचुवा, गण्डकी बेचुवा भनेर कम्युनिस्टले काङ्ग्रेसलाई अभियोग लाउँथ्यो। काङ्ग्रेसले पेकिङमा पानी पऱ्यो भने काठमाडौँमा छाता ओढ्ने भनेर अभियोग लाउँथे। यो 46 सालमा आइपुग्दा नपुग्दा यो यी एक ठाउँ बसे। यसको निर्णायक मध्यस्थता कसले गरिदियो भने भारतले गरिदियो, 12 बुँदेले। यसको मध्यस्थकर्ता तिनीहरूले मिलाइदियो।
ओके।
काङ्ग्रेस र कम्युनिस्टको झगडा हिजो हामी भन्थ्यौँ नि सबभन्दा हो 12 बुँदेले, 62 63 12 बुँदे हो नि त्यो त, 12 बुँदेले गर्यो, 46 सालमा पनि उसैले गरिदियो।
अनि 62-63 कसले गर्दै थिए?
अब हाम्रा लागि यी जो जुन खालखालका तपाईँको राष्ट्रवादी शक्ति भन्नुहुन्छ यसलाई मेलमिलाप कसैले गराइदिनुपर्छ।
त्यो मिलमिलाप गराउने व्यक्ति बालकृष्ण न्यौपाने किन नहुने?
त्यो हुनसक्छ, तर मान्नु पऱ्यो नि त। तर समस्या कस्तो छ भने यी जम्मै कुनै न कुनै रूपमा नेपालीहरूको इगो छ। नेपालीको समस्या के छ भने म बुढो होइन होइन,
अनि यहाँको बुझाइबाट कुरा के आयो भने जस्तै तपाईँको 46-47 सालमा पनि भारतले मिलाइदियो र आन्दोलन गरे, उसका लागि मिलाइदियो।
भारतले मिलाइदियो, उसका लागि मिलाइदियो नि,
जस्तै 62-63 12 बुँदे त्यो पनि भारतले नै हो, आइपिएसले नै हो।
उसैका लागि हो। अब राष्ट्रवादी
अर्को कुरो, अब तपाईँहरूलाई उनीहरूले मिलाइदिए भन्नुहुन्छ नि त तपाईँहरू र उनीहरूको के फरक पर्यो?
होइन, त्यो होइन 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 होइन, उनले होइन होइन होइन, म अर्को भन्छु तपाईँले होइन, हो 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 हो, हामी गर्छौँ
त्यो होइन भने, त्यो होइन, त्यो परिवर्तन गर्ने हो, राष्ट्रवादी कुराहरू हो भने त यसको नेतृत्व बालकृष्ण न्यौपाने वा केशरबहादुर विष्ट वा तपाईँको भरत दाहालले किन नलिने?
होइन गर्ने। तर सँगसँगै के छ भने 46 सालमा भारतले यी जम्मै काङ्ग्रेस र कम्युनिस्टलाई मिलाइदिएर फाइदा लियो नि, नेपालको जलस्रोत लियो, नागरिकता लिन खोज्यो, श्रम ऐनमा लिन खोज्यो, धेरै फाइदा लियो।
हजुर,
62-63 सालमा माओवादी र चाहिँ तपाईँको या 8 दल मिलाइदिए बापत उसले आखिर निर्णायक शक्ति उही भयो। जसले जसका लागि काम गर्छ त्यसैले मिलाउनुपर्छ। हामी यो देशमा राजा चाहिन्छ, यो देशमा हिन्दू धर्म चाहिन्छ, देश बाँच्नुपर्छ भन्ने स्वार्थ पहिले कसको भन्दाखेरि राजाको।
ए
हेर्नुहोस्, म त्यहाँ भन्दैछु, ती मान्छेले मिलाइदिनु पर्यो।
यहाँको कुरामा चाहिँ राजा खुलेर बाहिर आउनु पर्यो मिलाउनलाई।
हो, खुलेर भन्दा पनि यो मिलाइदिने काम उनको हो। यो यी राष्ट्रवादी शक्तिहरूको झगडा जसरी 46 सालमा भारतले आफ्नो स्वार्थका लागि मिलाइदियो, 62-63 सालमा भारतले आफ्नो स्वार्थका लागि मिलाइदियो, उहाँका लागि स्वार्थका लागि यी जम्मै शक्ति के का लागि होइन, कुनै न कुनै रूपमा राजा हुनुपर्छ है नेपालमा।
अनि
चाहे खालखालका कुरा होलान्, कसैले संवैधानिक भन्लान्, कसैले संसद अन्तर्गत भन्लान्, ती भाषा कुरो एउटै हो, भाषा मात्रै फरक कुरा हुन्, कुरो फरक केही पनि छैन।
यो पहिले दरबारले यो काम गर्नुपर्छ। घरका एकजना एकछिनलाई
दरबारले खुलेर यो काम गर्न आउनु भएन भने चाहिँ के गर्ने त?
अब त्यो त जनताले भन्छन्। अब म कसै भन्छु भने एउटा बाउका होइन
जस्तै बेला बेलामा दरबारको सचिवालय मार्फत चाहिँ अब जस्तै पृथ्वी जयन्तीमा एउटा सन्देश जस्तै गरेर राजा निक्लिनु भयो, त्योभन्दा अगाडि पनि तपाईँको पटक पटक जनताले चाह्यो भने तपाईँको लिन र दिन तयार छु भन्ने, देशको नेतृत्व लिन र दिन तयार छु भन्ने अभिव्यक्ति आयो र पटक पटक उहाँको के छ भने राष्ट्रिय एकता गरौँ, गर र आन्दोलन गर भन्ने कुराहरू पनि आएका छन् सचिवालय मार्फत।
होइन, अब यहाँ म अलिकति फरक भन्छु।
त्यो कुरालाई चाहिँ राजाले भूमिका खेले भनेर नबुझ्दिने तपाईँहरू?
अब यहाँ फरक छ तपाईँलाई होइन, भूमिका खेले त एउटा मलाई गजब लाग्यो मलाई, पञ्चायत किन गयो, कारण के हो? राजा के, अब म भन्छु राजा के भन्ने भने यी प्रजातान्त्रिक हिसाबबाट आएका छन्, यी आफै निर्णय गर्छन्, कुनै समस्या आयो भने मलाई भन्छन्, यिनीहरूले भने भने मात्रै मैले त्यो समस्याको समाधान गरिदिने भन्ने दरबारको अथवा राजाको बुझाइ।
यहाँले भनिदिनुहोस्।
जम्मै काम तिमी आफै गर, कुनै समस्या आयो भने मलाई भन, म यो काम गरिदिन्छु भन्ने दरबारको बुझाइ। पञ्चायतवाला मान्छेको बुझाइ चाहिँ के रहेछ भने हामी त राजाले दिएको जागिर राजाका नोकर, के के गर्नुपर्छ राजाले नभनिकन हामीले कसरी गर्ने? हेर्नुहोस् है, यही बुझाइमा गयो।
धेरै महत्त्वपूर्ण कुरा। हजुर।
हेर्नुहोस् है, पञ्च चाहिँ के बुझ्ने भने यो त राजाको शासन, हामीले नेता राजालाई मानेका छौँ, के गर्नुपर्छ राजाले भन्नुपर्छ मलाई, हामीहरूलाई भन्नुपर्छ। म त खालि कुर्सी समाएर मात्रै बस्ने मान्छे हो, कुर्सी समाइदिन्छु, महिनाको आएको तलब खाइदिन्छु, के काम गर्नुपर्छ राजाले भन्नुपर्छ, राजाले भने बाहेक म गरेँ भनेदेखि त मेरो जागिर जान्छ भन्ने पञ्च। राजा चाहिँ के भन्ने भने तिमीलाई मैले काम जिम्मा दिएपछि तिमी आफै हो गर्नुपर्छ त
ओहो, बडा गम्भीर कुरा।
भन्नेमा फरक। अब अहिले यहाँ पनि बुझाइ छ, यी जति तपाईँले अहिले नाम लिनुभयो, शक्ति लिनुभयो, यी जम्मैको बुझाइ के छ भने हामीहरूलाई त चाहिँ छोरा छोरा झगडा गऱ्यो भने त बाउले मिलाइदिनु पऱ्यो नि, बाउले मिलाइदिइहाल्छन् नि। कान्छा छोराले जेठालाई भनौ मिल्दैन,
भनेपछि आफै आफै मिल्ने पहल वा एउटा कविको कुरा, गुणकारी गुणी व्यक्ति झुकिरहन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
होइन त्यो त हो, तर सँगसँगै मेरो भनाइ के होइन त्यो छ, तर सँगसँगै एक हातले त ताली बज्दैन, ताली त दुवै हातले बज्छ। यही बिचमा हामी यही फागुन 17 गतेको आन्दोलनका लागि मैले राजेन्द्र लिङ्गदेललाई भेटेँ, धवल शमशेरलाई भेटेँ, धवल शमशेरजीले गएर चाहिँ रविन्द्र मिश्रलाई भेट्नुभयो, केशरबहादुरलाई भेट्नुभयो, पछि पनि भेट्यौँ। हामीले के भन्यौँ भने एक ठाउँ बसौँ न। अब उहाँले चुनाव, लिङ्गदेलजी चुनाव जितेर आइसकेपछि उहाँलाई एउटा भ्रम के सुरु भएको छ भने अब त म महान नेता भइसकेँ, अब त सब मेरो पछाडि पो आउने त कतिसम्म
होइन, राजेन्द्र लिङ्गदेल त साँच्चै नै यहाँहरूभन्दा मान देखिए नि त।
होइन। मैले के भने म हामीसित होइन, म होइन, हिम्मत एउटा कस्तो छ भने अब यो बोकेया कुकुरले कति मृग मार्छ थाहा छैन, हिजो कमल थापाले पनि कति मृग मारो थाहा छैन, र सँगसँगै उहाँलाई घमण्ड कति बढेछ भने हामी वार्ता गर्न जाँदा हामी छुट्टै पार्टी हैसियत आफ्नो हैसियत भएका मान्छे हौँ।
किन देखिए भने कम्तीमा हिम्मतिलो युवा चाहिँ देखिए तिनी।
उहाँले के भन्नुभयो भने टिकट काटेर राप्रपामा आउनुहोस् भन्नुभयो। राप्रपाको छवि के छ सुन्नुहोस् है, राप्रपाको छवि पञ्च ब्याकग्राउन्डको छवि छ, पञ्चायतभन्दा बाहेकका मान्छे गएका छैनन्।
पञ्चेहरू त सबै साइड लगाइसक्यो अहिले त,
है छन् हौ, आखिर अहिले भन्नुहोस् न जम्मै बाँचेका जति पञ्च त त्यो पार्टीको केन्द्रीय सदस्यमा छन् नि त, बुबु मन्त्री जति।
के गर्छन् उनीहरू?
तर इमेज भने त्यो इमेज तपाईँ क्रस गर्नुहोस्, काट्नुहोस्। यो पञ्चको मात्रै पार्टी होइन। जस्तो भन्नुहोस् न, तराई चाहिँ यो मधेसवादी पार्टी के चाहिँ के जनअधिकार फोरम थियो नि, अब अहिले बिस्तारो बिस्तारो पाडियालाई पनि लगेर अब उनीहरूले हामी क्षेत्रीय पार्टी होइनौँ, मधेसवादी मात्रै होइनौँ, हामी त राष्ट्रवादी पार्टी, हामी त तराई पहाड सबका मान्छे भनेर उनीहरूले त्यो छवि मेट्न थाले। अब राप्रपाले चाहिँ के भन्छ भने आफूलाई म पञ्चको मात्रै पार्टी है, यो पञ्च मात्रै आउने ठाउँ हो। र यो पार्टीमा अर्को एउटा समस्या रहेछ के भने दरबार किन गयो र पञ्चायत किन गयो। अर्को पनि म तपाईँलाई उदाहरण दिन्छु। दरबार किन गयो भने राजालाई त जम्मै कुरो थाहा हुँदैन,
हुँदैन, पर्दा पछाडि बस्ने।
होइन होइन। अनि राजाले सोधे, ए फलानाजी यो गोरु भ्याउँछ भ्याउँदैन भन त मलाई।
भनेपछि जसलाई राजाले वरिपरि जो राजाका थिए उनले के भने, सरकारले हुकुम भएपछि यो गोरु नब्याई धर, अहिले हुकुम होस्, अहिले ब्याउँछ भनौँ।
को रहेछन् ती पात्र?
तर त्यहाँ राजाका वरिपरि यस्ता मान्छे रहेनछन्। सरकारले भने पनि अप्राकृतिक कुरो हुँदैन, सरकारको हुकुम भए पनि गोरु ब्याउँदैन।
त्यो त हिजोको राणा शासन पालामा पनि त्यो बाङ्गो रुखलाई बाहुनलाई लगेर देखाउने, ए बाहुन हेर त यो कति सिधा रुख भन्यो भने हो हजुर सिधा भन्थ्यो अरे राणा शासन पालामा।
होइन, अहिले पनि थियो छ, अहिले पनि छ। तर अरू सामान्य सोझो मान्छेले त बाङ्गो छ भन्थे अरे।
होइन हजुर यो त बाङ्गै भन्थ्यो अरे काजी भने, त्यसलाई अनि सैन्य भर्ना गरिहाल्थ्यो अरे।
हो, अब मैले के भने उहाँलाई, राजाका वरिपरि अप्राकृतिक कुरो हुकुम हुनु हुँदैन, गोरु ब्याउँदैन, गाई ब्याउन पनि साँडे लागेका 9 महिना लाग्छ, सरकारले हुकुम भएर ब्याउँदैन भन्ने मान्छे रहन्छन्। दरबार गोरु ब्याउनेमा गयो। अब पञ्चायतको समस्या र राप्रपाको समस्या अब होइन, अर्को छ।
त्यो अघि भनिसक्नु भएको।
राप्रपामा के भने हिजो 37 साल 36 साल पछाडि काङ्ग्रेस र कम्युनिस्ट पञ्चायतमा प्रवेश गर्न खोजेका हुन्। वर्गीय सङ्गठन हटाइदेऊ, हामीहरूलाई एउटै चुनाव चिन्ह देऊ, हामी चुनाव पञ्चायतमा भाग लिन्छौँ गिरिजाले भनेको। पञ्चले के विचार गरे भने यो खाना त हामीहरूले खाने हो, यो अरू आएर खानु हुँदैन, यो घर त हाम्रो घर हो, अरू आयो भने हाम्रो होइन होइन होइन, त्यो त्यतिखेर इतिहास त लिनु पर्यो नि।
त्यतिखेरका पञ्चहरू त अहिले सबै कोही मरेर सिधै, अब एक दुईजना शेष त बाँकी छन्।
अनि यो हाम्रो भाग खाने हो, अरू आयो भने हाम्रो भाग घट्छ, अरूलाई आउन दिनु हुँदैन भनेर उनीहरूले वर्गीय सङ्गठनको नर्कटको भार लगाए।
यहाँको बुझाइमा अहिले राजेन्द्र लिङ्गदेनजीले पनि त्यही गर्दैछन्। त्यसो भए हाम्रो भागको बाँकी नै छ, अरूसँग मिलायो भने यो पदीय भागभन्डाहरू बाँडिनुपर्छ, त्यस कारणले बरु एक्लै चल्छु, कोही आयोस् नआए नआओस्।
हो। अब अर्को अर्को मलाई थाहा छ, यो हो भाग बाँड्नुपर्छ, यो त हामीहरूले खाने हो, जनताले हामीहरूलाई पत्याउने भए नआओस्। अब अर्को मलाई अनुभव छ, राप्रपा नेपाल अहिले कमल थापाले बिउचाउँदैछन्, अब बिउताउँदैछन्, त्यसको घटना हामीलाई जो 25 नेपाली जनताले दिएको थियो।
फेरि बिउताइसके।
राप्रपा यी केशर बहादुरजीलाई यो थाहा छ फेरि।
हजुर,
अनि उहाँ पोखरामा पार्टी प्रवेश गराउने भनेर पोखरा जानुभयो। अरू विभिन्न पार्टीका मान्छे आएर अघिल्लै दिन रसिद काटे, रसिद काटेर अब भोलिपल्ट हृदपूर्व पार्टी प्रवेश गर्ने भनेपछि त्यहाँ त्यो पार्टीमा बस्ने मान्छेले अघिल्लो दिन जो जसले त्यो रसिद काटे नि तिनीहरूलाई धम्काउन गए, यो पार्टीमा किन आउँछस्, आइस भने त ठेगान हुँदैन, आउन पाउँदैनस् भनेर धम्काए। भोलिपल्ट ती मान्छे पार्टी प्रवेश गरेनन्। त्यो कल्चर अहिले पनि छ राप्रपामा। अनि मैले कमल थापाका पार्टीमा केन्द्रीय समितिमा मिटिङ राखेको थिएँ।
यहाँ पनि पहिले राप्रपा नेपालमा हुनुहुन्थ्यो।
तपाईँका त हो, मैले यो देशभक्त होलान् भने त यो त चाहिँ हिन्दूवाला भलान्, राजा कुरो गर भन्यो छोडिदिएँ मैले। त्यो गलत मान्छे मैले पहिले फेरि गजब म के हुन्छ भने म धेरै चाँडो मान्छे चिन्छु। 46 साल अगाडि म कम्युनिस्ट थिएँ। जब चाइनिज कम्युनिस्ट गएर गणेशमानका घरमा चन्द्रशेखरलाई चाहिँ तपाईँको धोती समाएर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरे, त्यही दिनबाट मैले कम्युनिस्ट छोडिदिएँ।
हो,
यी नेपालका त के चाइनिज नाम, काम माओको काम राओको गर्ने रहेछन् नि। अब कमल थापा पनि मैले त्यतिखेरै चिनेँ। मैले केन्द्रीय समितिमा भन्ने थिएँ मैले, तपाईँहरूमा दुईटै दुर्गुण छन् है, एउटा गोरु ब्याउने मान्छे पनि छन् तपाईँ कहाँ, एउटा यो भाग हामीहरूले मात्रै खाने हो, अरू मान्छे आयो भने यो भाग हाम्रो भाग घट्छ, नर्कटको बार लाउने, अहिले पनि त्यो कल्चर छ त्यहाँ।
यो लेभलको षड्यन्त्र हुने रहेछ नेपालमा। त्यो कल्चर चिर्नलाई प्रयत्न त गर्नु पर्यो नि,
त्यसैले त्यो कल्चर चेन्ज नगरी होइन गऱ्यौँ भने हामी भन्न नसक्छौँ। हामी माओवादीका जस्तो लगाएर डन्टी लाउन सक्दैनौँ, हामी माओवादीका जसरी अपहरण गरेर हाम्रा कुरामा मन्जुर गर भन्न सक्दैनौँ। हामीहरूले के भन्यौँ भने ल फागुन 17 को आन्दोलनमा एक बनाउन त, ल हामी पार्टी एक बनाउँ, पार्टी एक बनाउन सकौँ होला, पछि बनाउला।
त्यो आन्दोलनमा त आउनुपर्छ, आन्दोलनमा आउनुपर्छ र त्यो आउनलाई हामी पनि पहल गर्छौँ।
र त्यो आन्दोलनमा हामी धेरै, म पनि धेरै ठाउँमा हिँडेँ, धेरै धेरै जनतासित सम्पर्क, उनीहरू के भन्छन् भने यी 4-5वटा शक्ति तपाईँहरू एक भएर जानुहोस् त तुरन्त परिवर्तन हुन्छ। तर यी शक्ति मैले सार्वजनिक रूपमा भन्दैछु, मैले राप्रपाका राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, भरत दाहालसित मैले कुरो गरेको छु, व्यक्तिगत कुरो भएको छ।
तर लिङ्गदेनको पक्षमा व्यक्तिगत कुराकानी भएको छ,
अस्तिमा तपाईँ यी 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 त्यो कुर्सीमा बसेर धवल शमशेरजीले यो जिम्मा लिएर जानुभएको थियो शुक्रबार, भोलि शुक्रबार हुँदैछ। उहाँले म 3 दिनमा यो काम गरेर आउँछु है तपाईँलाई। सुरेन्द्र भण्डारी र म दुईजनालाई उहाँले म तपाईँसित भेट्छु, मैले के भने भने अहिले पार्टी एक बनाउने काम तत्काल नगरौँ र एक चाहिँ आन्दोलनमा चाहिँ जाउँ न त, हामीसँग साथ चिया खाने पहल गर्छौँ।
तर यता आन्दोलनमा आउनलाई हामी पहल गर्छौँ वकिल साहब,
त्यसका लागि मैले के भने तिनवटा चिज र एजेन्डा तपाईँका हाम्रा एजेन्डा तलमाथि घटाउनुपर्छ, हामी घटाउनु थप्नुपर्छ त्यो पनि थप्न तयार छौँ। ल आन्दोलन परिचालन समिति बनाऊ, कोही नेतृत्व नराखौँ, फ्ल्याट नेतृत्वमा जाउँ, हामी जे पनि गर्न तयार। तर उहाँहरूलाई भ्रम के भइसकेको छ भने अहिले राप्रपामा त के भनाइरहेछ भने तपाईँको ती मान्छेहरू अब हाम्रो बहुमत त आइसक्यो, अब राजेन्द्र लिङ्गदेनले दुई तिहाईका लागि कोसिस गर्दै हुनुहुन्छ।
ठिक छ त। राजेन्द्रजीलाई चाहिँ दुई तिहाई पुर्याउनको लागि अब तपाईँहरू एक हुनुहोस्।
त्यहाँ होइन उहाँ तोरा छ, तर भ्रम नपर्नुहोस्, यी घेरेका मात्रै हुन्, यही कमल थापाका तत्त्वले तपाईँलाई घेर्दैछ।
त्यसो भए
छैन ग्राउन्ड छैन, तपाईँसित बुद्धिजीवी छैनन्।
भनेपछि राजेन्द्र लिङ्गदेन चाहिँ सच्चा राष्ट्रवादी राम्रा मान्छे हुन् कि होइनन्?
होइन सच्चा राष्ट्रवादी म परीक्षण गर्ने हो। हेर्नु मैले राष्ट्र जब छ भने नि देशको होइन होइन, मेरो भने के हो भने म हिजो राष्ट्रवादी त प्रचण्ड पनि राष्ट्रवादी हो नि, भनाइ कम थियो र महान राष्ट्रवादी क्रान्ति जम्मै हो नि।
परीक्षण होइन, उसलाई त यसरी हातमा लिने हो। बोल्दाखेरि त आज पनि राष्ट्रवादी छन्,
अब राजेन्द्र लिङ्गदेनको पनि मलाई अब अहिले आलोचना नगरौँ, उहाँ गिरिजा प्रसाद कोइरालाले महाकाली जाँदा बेत्ताखेरि कहाँ हुनुहुन्थ्यो थाहा छैन, यो बारम्बार बारम्बार यो नागरिकता बाँड्दा कहाँ हुनुहुन्थ्यो त्यो पनि थाहा छैन।
विद्यार्थी हुनुहुन्थ्यो, बच्चा
अहिले नागरिकता बाँड्दा त उहाँ जमानै भइसक्नु भएको थियो होला, राप्रपाको महामन्त्री नै भइसक्नु भएको थियो होला। यी धेरै हामी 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 यो विवाद उठाउने पक्षमा छैनौँ, तर हामी के भन्छौँ भने एक हुन आएन भने हामीहरूले नङ्ग्याउनु पर्न सक्छ है।
होइन, आफ्नो क्षेत्रमा त कर्म गरेरै
सार्वजनिक रूपमा मैले भनेको छु, धेरैचोटि भनेको छु,
अनि एक हुनलाई राजेन्द्र लिङ्गदेनजी मात्रै आउनु पर्ने हो कि तपाईँहरू पनि जाने हो त?
जम्मै हामी जाने त मैले चारचोटि कुरो गरेँ, के गर्ने, जानु पऱ्यो जानु पऱ्यो त्यो त जन भन्ने जानु त मालिक नगर बस्नु पऱ्यो भनौँ न, जानु पऱ्यो नभनौँ।
केशरबहादुर विष्ट जानु पर्यो, रविन्द्र मिश्र जानु पर्यो, भरत दाहाल जानु पर्यो, अनिल बस्नेत जानु पर्यो,
म त एकचोटि दुईचोटि उहाँसित गएर वार्ता गरेँ, एकचोटि हाम्रो धवलजी आउनुभयो उहाँसित कुरो गरेँ, धवलजी आउनु पऱ्यो।
बस्नु पर्यो। ए तर एकचोटि एउटा कुरा हो साहब, ठिक छ एकदमै यहाँको पहलमा त
त्यसको अर्थ म गएर लु हजुर मलाई चाहिँ तपाईँको पार्टीमा बक्सियोस्, म चाहिँ खाना पाइनँ, मलाई चाहिँ साथ लगाएर म यो भन्नेवाला छैन। देशका लागि जिम्मेवार छौ आऊ, होइन देशका लागि जिम्मेवार छैनौ भने हामी भनिदिन्छौँ।
होइन, यथास्थितिबाट भन्दा अलिकति लचकता अप्नाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
लचकता के गरौँ त भन्नु एकछिन त
म अब राजेन्द्र लिङ्गदेनजीको कुराहरूले नै मैले
उहाँले कति मलाई भन्नुभयो भने एकछिनलाई भन्नु, उहाँले मेरो पार्टीमा टिकट काटेर छिर्नुहोस्। उहाँ के चाहिँ त्यो ज्ञानेन्द्र शाहीलाई छिराएको जस्तो सोच्नुभयो क्या? उहाँको जे थियो नि जुन घमण्ड हामीहरूले देख्यौँ नि, अब मलाई बेच्नुहोस्, म कहिल्यै नहारेको मान्छे, उहाँको भाषा यो थियो। त्यो कुरो त सुधार गर्नुपर्छ उहाँले।
एउटा कुरो म अलिकति घमण्ड आउनु पनि स्वाभाविक हो नि वकिल साहब।
अब त्यो चाहिँ छोड्नुहोस्,
जुन अभियानबाट, जुन पार्टीबाट त्यो पार्टीको निवर्तमान अध्यक्षसँग मनमुटाव भएर उसको कार्यशैली मन नपरेर वा हारेर, मेरो कुरालाई ध्यान दिनुहोस्, केशरबहादुर विष्ट बाहिरिनुभयो, बालकृष्ण नेउपाने बाहिरिनुभयो, हाम्रो विष्णु भट्टराई बाहिरिनुभयो, किशोरी महतो बाहिर, धेरै बाहिर, दिग्गजहरू, त्यो अध्यक्षलाई धुलो चटाएर हारेर जितेको मान्छे राजेन्द्र लिङ्गदेन।
अब त्यो चाहिँ म एउटा भन्छु तपाईँलाई, कथा भन्छु म यो चाहिँ।
सुन्नु न, अब यसलाई जिताउनमा मलाई थाहा छ तपाईँहरूको पनि भूमिका छ, होइन?
अब सुन्नुहोस्, म भन्छु तपाईँलाई,
राजेन्द्र लिङ्गदेनलाई जिताउनमा तपाईँहरूको भूमिका पनि थाहा छ।
अब सुन्नुहोस् म
तर एउटा कुरो के हो भने त्यो अराजक, त्यो विरासत बोकेको कमल थापा जो कहिले हार नस्वीकार्ने, किनभने जब चुनाव जनताबाट हारेको ठाउँ बाहेक यता पार्टीमा चाहिँ जब ऊ हार्यो, हार्ने बित्तिकै तपाईँको राजालाई तथा नाम जसलाई पायो त्यसलाई गाली बौलाउन थाले है।
हो अब ठ्याक छ
त्यस्तो मान्छे, त्यति दम्ब भएको मान्छे, त्यति पकड भएको मान्छेलाई हराउने राजेन्द्र लिङ्गदेनलाई त्यति सानो पनि त सोचिदिनु भएन नि वकिल साहब।
भएन। अब म तपाईँलाई यो मैले भने होइन, राष्ट्रिय पञ्चायतमा सूर्यबहादुरले थापाले भनेको एउटा कथा भन्छु म तपाईँलाई।
हजुर,
सूर्यबहादुर थापाले भने यो फिस्टो हुन्छ नि चरा, त्यो आफ्ना चरा बच्चा हुर्काइसकेपछि उसले उड्न पठाइदिन्छ अरे पहेँडा लागेपछि। अनि बेलुका आएपछि कहाँ कहाँ गइस्, के के गरिस्, कहाँ पुडिस्, कति उडिस् भने हाम्रा पनि छोराहरूलाई काम पठाएपछि दिउँसो के गरिस्, बेलुका आएर रिपोर्ट लिन्छौँ नि हामी। अनि त्यसरी रिपोर्ट लिएछ अरे। अनि त्यो बच्चा फिस्टाले के भनेछ अरे भने आज म सर्र उडेर गएँ, बाँसका टुप्पामा बसेको, म बस्ने बित्तिकै बाँस त नुहेर भुइँमा झरो भन्नु अरे। उसलाई त्यति त्यो घमण्ड आइसकेछ मैले। तर यथार्थ के रहेछ भने ऊ बस्न त बाँसका टुप्पामा बसेकै हो, तर हुन्डरी आएछ, हावा आएपछि त्यो बाँस चाहिँ नुयो। तर त्यो फिस्टालाई भ्रम के भयो भने मैले गर्दा यो बाँस नुहायो, होइन बाँस नुहेको उहाँका कारणले, हावाका कारणले रुयो। फेरि हावा जाओस् त्यो बाँस फेरि ठाडो हुन्छ, फिस्टो माथिका माथि नै हुन्छ।
भनेपछि हावा पनि त राजेन्द्र लिङ्गदेनको पक्षमा रहेछ नि त ओली साहब।
होइन होइन, मैले त्यो भने होइन, एक्लै केही पनि होइन। यो अम्लो छ नि, एक्लै एक पाउ पनि उठाउँदैन।
हामीले होइन ओली साहब यसो छ, हामीले उहाँले तपाईँलाई एक्लो देख्ने, तपाईँले उहाँलाई एक्लो देख्ने, वा हामी सबैले एक अर्कालाई एक्लो देख्ने,
मुक्का बनायो भने 20 किलो उठाउँछ, म उठाउँ होइन, एक होइन, उहाँ पनि समूह हुनुहुन्छ, होइन होइन, एक्लै भनेको यो यही भन्नुहोस् न, कलियुगे सँगै शक्ति भन्छ। एकछिनलाई भन्नुहोस्, एउटा मान्छे मार्ने मान्छे जेलमा छ, किन छ? उसका पछाडि न जुलुस लगाइदिनेछन्, न दुईजना मान्छे छन्, छैनन् नि। 17,000 मान्छे मार्नेको पछाडि चाहिँ जुलुस छ, उसलाई छक्क केही गर्ने भाट्ट बिसौँ हजार आइहाल्छ। भनेपछि ज्यान मारेको पनि वैध हुँदो रहेछ नि तपाईँ पछाडि मान्छे भयो भने। होला उहाँ ठुलो होला, उहाँको शक्ति होला, उहाँ ल्याउनु होला, तर त्यसले मात्रै पुग्दैन। धेरै ठुला शक्ति। र एउटा याद गर्नुहोस्, तपाईँ पहरासित पहरा फोर्नु हुँदैछ र पहरो कुइनाले फोरिँदैन। कसैले कुइनाले म पहरो फोर्छु भनेर कल्पना गरेको छ भने त्यो कुइनै जान्छ। तर त्यसका लागि एक हुनुपर्छ। हामी एकका लागि कुनै बाधा छैनौँ, तर आउ टाँगा मुनि छिर, म त महान मान्छे भइसकेँ।
एकीकरण हुनलाई राप्रपासँग लिङ्गदेनजी अघि बढ्नुभयो भने र तपाईँहरू जति पनि सङ्घ संस्थाहरू अग्रजहरू हुनुहुन्छ, तपाईँको शर्त के रहन्छ अन्ततोगत?
हामी त प्रश्न भनेको छौँ। एउटा के हो भने मान्छेको भावनात्मक कुरो पनि हुन्छ।
हुन्छ,
हामीहरूले के भन्यौँ भने राजेन्द्र उसलाई रविन्द्र मिश्र उहाँको पार्टी अलगै छ, हाम्रो नेपालका लागि नेपाली पार्टी अलगै छ, उहाँको अलगै छ, सक्छौँ योभन्दा तेस्रो नाम दिएर जाउँ ल सक्दैनौँ भने साझा कुनै जुड्न सक्छ।
त्यो नाम जुराउनु भएको छ
मैले अझ उहाँलाई त्यो प्रस्ताव पनि गरेँ, साझा नेपाली प्रजातन्त्र पार्टी राखौँ,
टेन्टेटिभ, त्यो पनि भनेपछि विवेकशील त्यो साझा भयो, नेपालका लागि नेपाली नेपाली तपाईँ हो, त्यहाँ राष्ट्रिय हटाएर प्रजातन्त्र भयो, Not bad, राम्रो हो यो कुरा।
नेपालका लागि नेपाली भयो, तपाईँको प्रजातन्त्र पार्टी राखिदिउँ। अब अर्को के भन्यौँ भने हामीहरूले अब तपाईँको आफ्ना ठाउँमा छन् ती पञ्चायतदेखि लिएर मन्त्रीदेखि राष्ट्रिय पञ्चायत, तपाईँ हाई ऱ्याङ्किङ छ।
एकचोटि फेरि सम्झ्यो वकिल साहब, साझा नेपाली
साझा नेपाली प्रजातन्त्र राष्ट्रिय हटाइदिने प्रजातन्त्र पार्टी, प्रजातन्त्र पनि भयो, नेपाली प्रजातन्त्र पार्टी
राष्ट्रिय हटाएर प्रजातन्त्र पार्टी, ओहो, साझा नेपाली प्रजातन्त्र पार्टी, यो नराम्रो त छैन, यो प्रस्ताव त राम्रो हो।
छैन। अनि मैले अर्को के भने भने यो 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 त्यसपछि 500को तपाईँ केन्द्रीय समिति बनाइदेऊ न, के बिग्रियो अझै बनाइदेऊ एकछिन एकछिन।
त्यसपछि अर्को होइन, त्यो त बन्ला, 1000 जनाको पनि बन्ला
अनि मैले के भने भने तपाईँ अहिले तत्काललाई, किनभने हामी अलग अलग ब्याकग्राउन्डबाट आउँदैछौँ, तपाईँ एउटा पञ्चायतको ब्याकग्राउन्डबाट आउनुभयो, रविन्द्र मिश्र अर्कै ब्याकग्राउन्डबाट आउनुभएको छ, हामी अर्कै ब्याकग्राउन्डबाट आएका छौँ। हामीसित बुद्धिजीवी मान्छे छन्, पञ्चायतमा कहिल्यै काम नगरेका मान्छे छन्, पञ्चायतको आलोचक मान्छे छन्। ती मान्छेलाई गएर त्यो पञ्चायतकै टोकरीमा तिमी जाऊ भनेर मान्दैन। त्यसैले हामीहरूले के भन्यौँ भने तपाईँ बहुअध्यक्ष प्रणालीमा जानुहोस्, बहुअध्यक्ष प्रणाली राख्नुहोस्,
भनेपछि 3टा वा 5वटा अध्यक्ष हुनु पर्यो।
हुन्छ त के बिग्रियो त? उसले 5000को केन्द्रीय समिति बनाएको थियो, अहिले पनि तराईवादी पार्टीमा 5वटा अध्यक्ष छन्।
ए छवटा थिए।
होइन, हामीले तिनवटा भन्यौँ हामीहरूले। के भन्यौँ भने रविन्द्र मिश्रलाई जी पनि अध्यक्ष दिनुहोस्, हामी पनि अध्यक्ष बन्छौँ, तपाईँ पनि अध्यक्ष दिनुहोस्, त्यत्तिकै हामी हाम्रा पार्टीका मान्छे
त्यो अध्यक्षको पनि त 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने होला।
बनाउला नि त, कुन ठुलो कुरो हो। म उहाँलाई नै तोकिदिउँला।
त्यसमा राजेन्द्र लिङ्गदेनलाई 1 नम्बर।
अब उहाँले भन्ने हो भने चाहिँ मलाई एउटा धेरै मान्छे अगाडि भन्दै थियो, कमल थापा बुद्धि नभएको मान्छे रहेछ भनौँ। किन भनेको तपाईँलाई कमल थापाले काँधमा बोकेर हिँड्नु पर्थ्यो, तपाईँले गरेका काम मैले मात्रै गरेको, यसलाई बोकेर हिँडे भए तेरो पार्टी सत्तामा जान्थ्यो।
म आज भन्छु, म यही भन्छु, ल म यही लोकप्रिय मिडिया मार्फत,
हो। अब म राजेन्द्र लिङ्गदेनलाई तोक्नलाई मलाई यो देशको लागि मलाई केही आपत्ति छैन।
मार्फत तपाईँले गरेको राष्ट्रियता
म त रविन्द्र मिश्रलाई पनि मान्न तयार छु, राजेन्द्र लिङ्गदेनलाई पनि मान्न तयार छु, तर उनीहरूका ठाउँमा म भएको भए चाहिँ तपाईँले यो देशका लागि धेरै काम गरेका छ, हामी तपाईँलाई मान्छौँ।
होइन, म उहाँलाई यो पैसा म यो आग्रह उहाँलाई मैले गर्ने भएँ, तपाईँको नाम उहाँलाई बेच्न सही ढङ्गले बेच्न भन्दा पनि देशको लागि सदुपयोग गर्न भन्ने भएँ र यति ज्ञान त उहाँलाई पनि नभएको छैन होला होइन, र उहाँको नाम पनि तपाईँले बेच्न सक्ने आधारहरू धेरै छन् नि।
म चाहिँ त्यसो भन्थेँ। अब उनीहरू भन्छन् भन्दैन थाहा छैन। म चाहिँ अघि मैले भने म उहाँ एक नम्बरमा रविन्द्रलाई होइन, उहाँको त मैले भने एउटै मैले भने त्यो बेच्नै छ।
यो यस्तो जातीय द्वन्द्व भएको बेलामा एउटा राई लिम्बूको छोरा, जनजातिको छोरा, तपाईँको ऊ अरू फरक धर्मबाट प्रतिनिधित्व गर्ने हिन्दू धर्मको वकालत गरेका छन्, हामीले पनि उहाँलाई बेच्न सक्ने धेरै आधारहरू छन् नि त।
एउटा कस्तो छ भने बुझेँ मैले, हो ठिक छ ठिक छ। मैले तपाईँ एउटा के बुझ्नुहोस् भने सक्छ, यो तरकारी छ नि, तरकारी एउटा चिज मात्रै हालेर मिठो हुँदैन, त्यहाँ नुन पनि हाल्नुपर्छ, खोर्सानी पनि हाल्नुपर्छ, तेल पनि हाल्नुपर्छ, मसला पनि हाल्न, ठिक्क मिलाएर हाल्नु भने उहाँको आफ्नै गुण छन्। एउटा जनजातिको छोरो, पूर्वको लिम्बू, जो राज्य नै छुट्याएर हिँड्नुपर्छ भन्ने खालको आन्दोलन चलेको छ, त्यो जनजातिको छोरो हिन्दू भन्छ, त्यसले छुट्टै माइलेज दिन्छ। हेर्नुहोस् है, एउटा रविन्द्र मिश्र त्यो चाहिँ बिबिसीमा पत्रकारिता भरेको, हिजो गणतन्त्र र यो संविधान यो बाहेक यो देशको केही हुँदैन भनेर अब यो संविधान त काम लागेन, अब राजा र धर्म नभई भन, यो हिँडेको छ।
डाइनामिक मान्छे छ, पोजिटिभ छ उहाँको कुरा अहिले।
अब हामी जस्तो यो देशको हित गरिराखेका छौँ भनिराखेका छौँ, यो तिनवटा मिश्रण भयो भने कति राम्रो तरकारी बन्ला भन्नु त।
भनेपछि यसमा पहल भयो, निरन्तर छलफल भयो भने यो जुन त्रिअध्यक्षीय प्रणाली र त्यसमा 1 2 3 मा हजुरलाई त्यो फरक परेन।
अहिले रविन्द्रजीको हामी तयार छौँ, जो पनि होला त्यो चढ्दैन, त्यो ठुलो कुरो देशका लागि हो। म त त्यो तिनवटा भयो भने मलाई अध्यक्ष पनि चाहिए, म पिउन हुन तयार छु, म पिउन हुन तयार छु।
तपाईँको यो महान विचारको लागि
त्यो पार्टीको म पिउन मात्रै हुन्छु। मैले मेरोबाट कोही मान्छेलाई पठाइदिउँला, म पिउन, मलाई केही चाहिएन, मलाई के काम यो होइन।
होगेल साहब, पिउन सिउनको कुरा छैन, काम गर्ने देशप्रति लडेको लडाइँको हिसाबले हेर्ने हो भने तपाईँ पहिलो नम्बरमा पर्नुपर्छ।
मैले बुझेँ, मैले अहिलेसम्म होइन, म अहिलेसम्म कुनै पदका कारणले मैले काम गरे हो र होइन, त्यसका लागि काम देश यो एउटा फेरि पदका पछाडि मान्छे हिँड्यो भने त्यो पदले मान्छे खोज्दै हिँड्छ आफै।
अब मैले एउटा आग्रह गरेँ होगेल साहब, हामी अलिकति अन्त्यतिर पनि आइपुगेका छौँ। मैले एउटा आग्रह गरेँ हजुरलाई, तपाईँलाई विश्वास छ नि तपाईँले देशप्रति धेरै राम्रो काम गर्नुभएको छ भन्ने छ?
छ
साँच्चै छ होगेल साहब? तपाईँलाई हिम्मत छ म यो देश बनाउन, बचाउन बनाउन र विकास गर्न सक्छु भन्ने?
मेरा हातमा पऱ्यो भने 3 वर्षमा कहाँ पुर्याइदिन्छु
ढुक्कसँग हो?
ढुक्कसँग। अब त्यो तिमीलाई मैले
अनि तपाईँलाई आत्मविश्वास चाहिँ किन नभएको कि अहिले भर्खरै अध्यक्षै लिन भने पनि, सुन्नु है, अलिकति ध्यान दिनु, तर मैले गरेको कर्मको हिसाबले नेपाली जनताले मलाई नै विश्वास गर्छन्, कार्यकारी प्रमुख म हुन्छु भन्ने विश्वास चाहिँ किन नभएको?
होइन, एउटा त्यो त हुन्छ, तर समस्या कस्तो हुन्छ भने त्यो अनाडी ड्राइभरले चलाएको गाडीमा
हजुर,
बस्न गाह्रो हुन्छ। त्यो मलाई पनि थाहा हुनुपर्छ, यो ड्राइभरको लाइसेन्स छ, यसले यो रुटमा धेरैचोटि हिँडिसकेको छ, यसले यो गाडी एक्सिडेन्ट नगइकन पुर्याउँछ भन्ने मलाई पनि थाहा हुनुपर्छ। हामी प्लेनमा किन चढ्छौँ? किन चढ्छौँ? त्यो प्लेनमा चढ्दा त्यो पाइलटले पढेको छ, हवाई विभागले त्यसलाई लाइसेन्स दिएको छ, त्यो प्लेनमा चढ्दा रक्सी खाँदैन, त्यो प्लेन उडाउनुभन्दा अगाडि इन्जिनियरले यो उड्न यो प्लेन ठिक छ, त्यो मौसम विभाग र अथवा एयरपोर्टले यो मौसम ठिक छ नभए उड्न दिँदैन, ती जम्मै प्रक्रिया पुरा गरेका कारणले प्लेन उडो भन्ने बुझ्छु म। अझ यही भन्नु चाहिँ यसैमा मैले 58 सालमा राजाले कदम चाले। मैले किन समर्थन गरेँ? मैले के कल्पना गरेँ भने राजाले वेदर पनि हेरे, प्लेनमा तेल पनि होला, पाइलट पनि मिलाएका होलान्, त्यसै राजा हिँड्न खोज्या होइलन्, प्लेन उडाउन खोज्या होइनन् होला भनेर मैले अनुमान गरेँ। तर प्लेन उडिसकेपछि राजा कहाँ तेल हाल्ने, कहाँ जाने, विराटनगर एयरपोर्ट खाली छ कि छैन भनेर अनि आकाशमा गएपछि मात्रै अनि रुट खोज्न थाले। मलाई एउटा विराटनगरबाट यही द्वन्द्वका बेलामा आउँदै थिएँ, बेलुका 7 बजेको फ्लाइट, प्लेन क्यान्सल भनौँ। अनि मैले त्यो पाइलटलाई भेटेँ, किन क्यान्सल, तेरो प्लेन खराब छ? छैन। काठमाडौँको वेदर खराब छ? छैन। किन जाँदैनस् त भनेको हाम्रो नियम छ, राति फ्लाइट हिँड्दाखेरि अर्को अल्टरनेट एयरपोर्ट तयार गरेर मात्रै हिँड्नुपर्छ।
हामी विराटनगरबाट काठमाडौँ आउँदाखेरि भैरवाको एयरपोर्ट रेडी गरेर हिँड्नुपर्छ। काठमाडौँमा कुनै कारणले अर्को प्लेन आएर पङ्चर भएर बस्यो, अर्को कुनै एक्सिडेन्ट भयो भने म भैरवामा ल्यान्ड गर्नुपर्छ। जब भैरवामा ल्यान्ड गर्ने परिस्थिति छैन, कर्फ्यू लागेको छ भने म त्यो रिस्क लिएर जान्न। काठमाडौँको एयरमा समस्या छैन, तर जाँदा जाँदै समस्या भयो भने के हुन्छ? ऊ गएन। जहिले पनि हिँड्दाखेरि तपाईँले अर्को बाटो खुला गरेर हिँड्नुपर्छ। त्यसैले मैले के भने भने अब यति तयार छ कि छैन मलाई थाहा छैन उहाँहरूको। हिजो त एकछिनलाई भन्नुहोस् न, हिजो बाबुराम एकछिनलाई भन्छु म, हिजो बाबुराम भट्टराईले नयाँ शक्ति खोल्दा रङ्गशालामा 80,000 मान्छे थिए नि।
अब यो कुरा पक्कै पनि
हरेक पत्रिकामा मुठी उजियाको फोटोको कभर पेजमा विज्ञापन थियो नि। कहाँ गयो अहिले बाबुरामको पार्टी? कहाँ छन् अहिले बाबुरामजी? मान्छेले हुँदैन, पत्रिकामा विज्ञापन छापेर हुँदैन, त्यसलाई टिकाएर लान सक्नुपर्छ। बाबुरामको टिको टिकेन नि।
त्यही त, बडप्पन देखाएर टिकाएर लानलाई एज अ तपाईँको अभिभावक भएर पनि त जान सकियो नि।
त्यसैले लिङ्गदेनजीलाई बडापन देखाएको होइन, यो बडापन होइन, होइन सकिन्छ, तर होइन तर त्यो बुझेँ मैले, होइन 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 बुझेँ मैले, भने मैले बुझेँ मैले, तर म सल्लाह दिन जान्छु, उसले चाहिँ मेरो सल्लाह फेरि अनवान्टेड टेस्ट गेस्ट भन्छ नि, नमागेको सल्लाह दिनु हुँदैन।
देश सेवा गर्ने धेरै प्रक्रियाहरू हुन्छ, आलोचना कुराहरू आफ्ना छोरा समानका मान्छेहरूलाई त गाइडेन्स गरेर लाने हो नि वकिल साहब।
अनि यो मान्छेका अगाडि कुनै बुद्धिजीवी कोही पनि मान्छे छैनन्, किन भनेको यो आफै बुद्धिजीवी छैन। अनि उसले के चाहिन्छ भने यो बुद्धिजीवी भएको मान्छे आयो भने त मलाई डुबाइदिन्छ, यसलाई निकालिहाल्छ। समस्या त्यहाँ छ। एक्लै हिँड्ने काम होइन, यो त समूहमा हिँड्ने काम हो, समूहले गर्ने काम हो, एकल काँटे भएर चल्दैन। त्यसैले हामी तयार छौँ
भने त जुन यहाँले अहिले जुन 17 गतेबाट नेपालका लागि नेपाली पार्टीले जनआन्दोलन घोषणा गरेको छ, परिवर्तनको लागि नागरिक आन्दोलन, यो जनआन्दोलन ठिक छ।
परिवर्तनका लागि नागरिक आन्दोलन।
यसमा चाहिँ अब राजेन्द्र लिङ्गदेन लगायत जति पनि राष्ट्रवादी सङ्घ संस्थाले चाहिँ दह्रो साथ दिनु पर्यो भने बनाए,
ए साथ दिनु भने एउटा समिति नै बनाउन, हामी पनि यसमा सामेल भयौँ, हाम्रा एजेन्डा पनि ल्यायौँ
तर म आफै पनि अब ठिक छ, आन्दोलनको स्वरूप हुन्छ यो जुन नागरिक आन्दोलन भन्नुपर्छ, जनआन्दोलन भन्नुपर्छ, यो सडक आन्दोलन हो, परिवर्तनका लागि नागरिक आन्दोलन।
परिवर्तनका लागि नागरिक आन्दोलन।
सडक आन्दोलन माइती घरबाट बानेश्वर गएरै देश परिवर्तन हुन्छ त वकिल साहब?
नहिँडी त पुगिँदैन नि।
अनि हिँड्ने ठिक छ, ठिक छ, आज हिँड्ने भोलि फेरि हिँड्ने, अन्ततगत त्यो आन्दोलनले के रूप लिन्छ र यो व्यवस्था परिवर्तन हुन सक्छ?
हिँड्ने एकछिनलाई तपाईँ होइन बुझेँ, तपाईँ एकछिन होइन, एउटा के हो भने आन्दोलन हामीहरूले मात्रै गरेर हुँदैन, आन्दोलन जनताले आए भने
हजुर ठिक छ, 5 लाख मान्छे आए, किन यहाँ तपाईँ नेतृत्वकर्ता तपाईँ हुनुहुन्छ, तपाईँसँग यो बुझ्नु जरुरी छ नेपाली जनताले, किनकि यो आन्दोलन धेरैचोटि गरिसक्नुभयो तपाईँले। दाङमा तपाईँहरूको साधारण कार्यक्रममा पनि 20,000 भन्दा बढी जनता उपस्थित भएका हुन्, गली गलीमा 10,000 5,000 मान्छे आउँथे, तर फेरि तुएर गयो।
त्यो छैन,
त्यसपछि बिचमा फेरि नागरिक आन्दोलन गर्नुभयो, त्यसमा पनि 50,000 मान्छे आए, त्यसपछि पनि फेरि सेलाएर गयो। यो के भने उतार चढाव सत्तामा नगइकन अरू कुनै पार्टीको भएको छैन।
होइन, यस्तो छ, यस्तो छ।
वकिल साहब सुन्नु न, तपाईँले नेतृत्व गरेको पार्टी त्यसरी भइराख्दाखेरि अब फेरि आन्दोलन घोषणा गर्नुभएको छ।
अब सुन्नुहोस्, म यसको
म आफै तपाईँको आन्दोलनमा स्वयं सरिक भइराख्दाखेरि नागरिक आन्दोलन त म आफै अनुभवी छु, यसमा मलाई हजुरले जिम्मेवारी दिनुभएको थियो। त्यो आन्दोलनको पनि एउटा कुरा के निक्ल्यो भने आन्दोलन माइतीघरबाट बानेश्वर वा कहीँ पनि हल्का र्याली जस्तो अनि भाषण सक्यो, व्यवस्था परिवर्तन हुन्छ त त्यतिले?
अब एउटा छ के हो भने जस्तो भन्नु न, फागुन 17 गते शिवरात्रिको दिन हामीहरूले माइतीघर भन्यौँ न, त्यस दिन हामी 32 पुतली चोकमा हुन्छौँ। हामीहरूले त्यही दिन देशभरिबाट 10 लाख 15 लाख मान्छे आयो भने व्यवस्था जाँदैन, एकै दिनमा जान्छ।
कसरी जान्छ त?
यी आफै भाग्छन्, आफै सधी सुन्नु शिवरात्रि
होइन, त्यो दिन त त्यो दिन शिवरात्रि होइन वकिल साहब? शिवरात्रि दिन त्यहाँ 2 लाख मान्छे त त्यसै हुन्छन्, त्यो प्रत्येक वर्ष हुन्छ, कोही व्यवस्था प्रतिबन्ध भएन
होइन, पशुपतिमा हुन्छ, होइन पशुपतिमा हुँदैनन्, हामी पशुपतिमा हुन्छन्। हामीहरूले यो 32 पुतली चोक भन्दै हो, ठिक छ।
होइन, त्योतिर पनि मान्छे भिडभाड हुन्छ। मैले एउटा कुरो के भने
तर के हो भने हाम्रो आन्दोलनमा पशुपतिमा गएका मान्छे हाम्रो सभा सुन्न आउँछन्, त्यसमा जुलुस लाग्छन् भनेपछि उनीहरूले परिवर्तनको कुरो खोजे नि, हामीहरूले त्यही भनेको। अब हामीहरूले चाहिँ
होइन, त्यो आन्दोलन जुन आन्दोलनमा तपाईँको 5 लाख मान्छे आयो कि मैले भने नि हजुरलाई, त्यसलाई त्यो एकै दिनमा त परिवर्तन भएन।
आए ए हुन्छ तपाईँ अब त्यो पनि त्यही दिन हामी गर्छौँ, त्यही दिन त्यही दिनको कुरो हेरेर भोलिपल्टको घोषणा गर्छौँ।
अब 5 दिन 10 दिन लाग्यो भने त्यो व्यवस्था हुन्छ तपाईँहरूसँग? ल ठिक छ, भोलिपल्ट 5 लाख मान्छे आए, परिवर्तन ल्याउनलाई नेतालाई बन्धक बनाउन सक्नु पर्यो वा सिंहदरबार घेर्न सक्नु पर्यो वा संसद भवन घेर्न सक्नु पर्यो वा यो व्यवस्थामा जुन सरकारमा रहेका छन् अपदस्थ गर्न सक्नु पर्यो।
अब त्यो त्यतिखेरै आए त्यो त होइन, बुझेँ मैले त, हो बुझ्नुहोस्, परिनुहोस्, एकैचोटि हुन्छ।
योजना छ हामीसँग।
तपाईँ 62-63 सालको अनुभव हेर्नुहोस्, रत्नपार्कमा गिरिजा पल्याटी मारेर बस्दा पुलिसले गिरिजाको टाउको फुट्दा जम्मा 20 जना थिए।
हजुर, 20-25 जना थिए, म आफै छु त्यसमा।
ए हो, परिवर्तन भयो नि, भयो भएन? तपाईँ अहिले यत्रो ठुलो हुनुहुन्छ, तपाईँ सुरुमा सेलबाट सुरु हुनुभयो, जन्मिँदाखेरि 2-2.5 किलोको हुनुहुन्थ्यो होला, 3 किलोसम्म हुनुहुन्थ्यो होला, अहिले कति 70-75 किलो हुनुहुन्छ। नहिँडी पुगिँदैन, हामी हिँड्न खोज्दैछौँ।
होइन, जस्तै हिँड्न त हिँड्ने के आन्दोलन, त्यतिखेरको आन्दोलन पुलिसको डन्डा खाए गिर्जाले, बालकृष्ण नेपालले डन्डा खानुहुन्छ त?
अब हिँड्न खोज्दै देशभरिका लागि आउँछन्, ठिक छ, खायो भने खान्छौँ।
मैले त्यो देखेको छुइनँ।
हो, अब बुझेँ मैले, बुझेँ के बुझेँ मैले।
किन नेतृत्वकर्ता हुनुहुन्छ, उसलाई अघिल्लो अवस्थामा दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले पुलिसको डन्डा खाए।
त्यसो भए यसो गरौँ न त, एउटा बुझेँ मैले, पुलिसले डन्डा, म त्यहाँ चाहिँ 32 पुतली चोकमा बस्छु, म त्यसलाई 500 1-2 हजार रुपियाँ देऊला, त्यसले आएर हिर्काइदिनुहोस्, उहाँहरूले जस्तो फोटो खिचिदिइहाल्नुहुन्छ।
पुलिस मिलाइदिने कि लड्न जाने आन्दोलनमा? ओइल साहब, पुलिस मिलाउन जाने कि पुलिससँग लड्न जाने? किनकि सरकारको पक्ष लिएर प्रहरीहरू अगाडि आउँछन्।
लड्ने होइन नि, हामी फेरि सुन्नुहोस्, हामी भनेको शान्तिपूर्णको पक्षमा छौँ, हामी हत्या हिंसाको पक्ष गर्नु, यो चाहिँ शान्तिपूर्ण आन्दोलन हो। त्यसैले हामी हत्या हिंसा डन्ठी आयो भने प्रतिकार जनताले गर्छ,
होइन, जस्तै 100 दिनसम्म 5 लाख ल्याएर तपाईँ धरना बस्नुभयो, सरकारले टेर दिएन, के गर्ने त्यसपछि?
होइन आफै जनता उठ्छन् त्यतिखेर तय हुन्छ।
उठे त जनताले के गर्ने त नि?
अब जो गर्छन् कब्जा, हिजो बुझे होइन अफगानिस्तान, होइन अफगानिस्तानमा 200 किलोमिटर टाढा तालिबान आउँदा हेलिकप्टर प्लेन स्टार्ट गरेर हमिद कारजाईजी हिँड्नुभयो।
किन तपाईँ शान्तिपूर्ण भन्नुभएको छ, तपाईँ पोलिटिकलमा राम राम भन्नुहुन्छ, राम राम भनेर त व्यवस्था परिवर्तन हुँदैन।
त्यस दिन यहाँ 10 लाख मान्छे आउने बित्तिकै उहाँहरू हेलिकप्टर स्टार्ट गरेर हिँडिहाल्नुहुन्छ। र अर्को सम्भावना छ,
उनीहरू त तालिबानहरू त हतियारसहित आएका थिएन होला साहब।
यहाँ पनि जनता सबभन्दा ठुलो हतियार त जनता हो।
फेरि हजुर शान्तिपूर्ण भन्नुहुन्छ, पोलिटिकल कसरी आन्दोलन गर्नुहुन्छ?
शान्तिपूर्ण भन्छौँ, अब गर्छौँ, त्यही त 42 सालमा सत्याग्रह पनि त्यसैले नै भएको थियो। जुन शक्ति शान्तिमा छ नि, त्यो शक्ति हतियारमा छैन, त्यो शक्ति आन्दोलन चाहिँ अहिंसामा छैन, हिंसामा छैन। त्यसैले हामी अहिंसा गर्छौँ, हामी शान्तिपूर्ण। जनता आए भने भन्नु न भोलि हुन्छ कसरी परिवर्तन भन्दाखेरि यिनीहरूले 10-15 लाख मान्छे आए, यी सत्ताधारीले सेना र प्रहरीलाई गोली चला भन्ने आदेश दिन्छन्। सुन्नु जाऊ म, अनि यिनीहरूले के भन्छन्, यो जनताको आन्दोलनमा हामी गोली चलाउँदैनौँ भनेर गोली चलाउन इन्कार गर्ने बित्तिकै सत्ता गएको।
हजुर,
हेर्नुहोस् है, सजिलो छ, हुने त्यही हो, शान्तिपूर्ण आन्दोलन हुन्छ, सेना र प्रहरीलाई सरकारले आदेश दिन्छ, यो जनताले गरेको आन्दोलनमा हामी गोली चलाउँदैनौँ, तपाईँले राम्रो काम गरेको छैन, जनता विद्रोह उठ्यो भने हामी जनतालाई गोली चलाउँदैनौँ भन्ने बित्तिकै यो व्यवस्था जान्छ। त्यसैले व्यवस्था त्यति यसको जग छ नि, धर्म रहिसकेको छ। हिजो 8 दल मिलेका थिए, अहिले एक अर्काका बिचमा खुट्टा ताना तान्छ, कम्युनिस्ट तिम्रो कुरा भइसके, काङ्ग्रेसको त्यो हालत छ। अहिले चाहिँ तपाईँको विरोधी शक्ति छ नि, उनीहरूकै बिचमा द्वन्द्व छ, उनीहरूको बिचमा द्वन्द्वका भएका बेलामा हिर्काउने हो। यो अहिले यति राम्रो आन्दोलनको मौका छ नि, हरेक 10 वर्षमा 10-12 वर्षमा परिवर्तन भएको छ, परिवर्तन केही पनि भएन, केही पनि भएन राम्रो। जनतालाई यो व्यवस्थाप्रति निष्क्रिय तपाईँको नेगेटिभ छन्, तर के खोजिरहेका छन् भने कसले यो आन्दोलन गरिदिन्छ। अहिले चैत वैशाखको खरको घाँस जस्तो भइरहेछ, एक काँटी सलाई कोरेर हालिदिनुहोस्, हावाले आफै बादल उडाएर लान्छ।
जस्तै हिजो हामीले यो एमसिसी 4 गते पास गर्ने कुरा भइराख्दाखेरि आन्दोलनमा थियौँ, नेपालका लागि नेपाली पनि आन्दोलनमै थिए। तर त्यो एमसिसी रोक्नलाई त संसद भवन घेर्न जानुपर्ने थियो, त्यहाँ चाहिँ तपाईँहरूको प्रतिनिधित्व देखिएन त।
होइन होइन होइन, त्यहाँ यस्तो हो, कस्तो हुन्छ भने संसद जनता सडकमा आयो भने उनी आफै तर्सिन्छन्। हिजो प्रचण्ड माधव नेपाल किन ब्याग भए?
तर सामाजिक सञ्जालमा छाएको फोटो भिडियो अब हामीले हेर्नुपर्छ, हेर्दाखेरि त तपाईँहरूको त कहीँ कतै कतै छाया पनि देखिएन त।
यो लामो समयको हो, बुझेँ मैले। हामी चाहिँ किन होइन होइन, हामी छ्याप यहाँ छ्याप छ्याप चाहिँ यहाँबाट हामी 1000 जति मान्छे हामी आएर बत्ती के अरे हाम्रो थापा माइतीघरबाट थापाथली त्रिपुरेश्वर टोटल सडक जाम छ त्यसै हिजो हामी यता लाग्यौँ।
ए
किन यता लाग्यौँ भने हामी त्यो बाटोमा जाँदा जम्मै हामीहरूलाई पनि कम्युनिस्टले बेचिदिने, हाम्रो हिसाब नहुने।
हामीहरूले फरक परिस्थिति गऱ्यौँ र उनीहरूभन्दा
तर त्यहाँ त हिजो राजेन्द्र लिङ्गदेनले कम्युनिस्टलाई बेचिदिए त फेरि,
अब कसले गरे त्यो त भविष्यको कुरो हो, भविष्यको कुरो हो।
किनभने पहिले माओवादीका साथीहरू आन्दोलित थिए, राप्रपा राजेन्द्र लिङ्गदेन गए झन्डासहित, उहाँ गइसकेपछि चाहिँ असुर ग्यास गोली सोली त्यो के जे जे चलो, पछि पछि त संसद भवनसम्म पुगे हिजो आन्दोलनकारीहरू।
नारायण काजी थिए, राजेन्द्र लिङ्गदेन होला, त्यो त आफ्नो ठाउँमा होला। हामी सडक पनि बुझेँ मैले, तर सँगसँगै एउटा के हो भने एउटा ठुलो रुख छ, आज 10 बन्चरा हिर्काउनु भयो लड्दैन, भोलि 20 बन्चरा हिर्काउनु भयो लड्दैन। त्यो पर हेर्ने मान्छे के यो रुख पनि लड्दैन, यसले काट्या छ काट्या छ भन्छ। जब 500 चोट, 499, 500 चोटका दिन रुख लड्छ नि, तर त्यो सुरुदेखिकै बन्चराको प्रहारको हिसाब छ। यो हाम्रो सुरुदेखि, यो हिजोको मात्रै कुरो होइन, हामीले सञ्चार माध्यममा बोलेका छौँ, यत्रो गरेका छौँ, यो गरेका छौँ, हरेकको चोटको हिसाब किताब छ, ढल्दैन, अन्तिम अन्तिम बन्चराको प्रहारमा ढल्छ।
अब के छ अब म अर्को अब अन्तिम निष्कर्ष पुगेको हिसाब मैले यो सङ्गतमा खड्केको कुराहरू भन्नु मलाई आज म त्यति खरो रूपमा प्रस्तुत भएको छैन।
तर
अब आउने बार हाम्रो छलफलमा चाहिँ पक्कै पनि अलिकति राम्रै बहस हुनेछ, खरो बहस। माओवादी पार्टी कस्तो पार्टी हो? एकदम सटिक सटिक।
नेपाललाई कि सिक्किम बनाउने कि अफगानिस्तान बनाउने पार्टी हो, त्यसैको भाइ हो,
एमाले, काङ्ग्रेस,
त्यसैको मतियार हो, फरक के छ?
तिनीहरू भनेपछि देश बेच्न,
हरेक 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 एङ्गलबाट एउटा नेपाल रूपी अपराध, यो नेपाल रूपी जुन रुख छ, हरेक कोही काङ्ग्रेसको जरा होलान्, कोही कम्युनिस्टको जरा, ती जरा काट्ने तत्त्व हो नि।
यो देशमा माथि अपराध गर्न आएका हुन्। होइन, यति त्यही त मलाई यहाँ मैले यहाँको कुरा सुन्दाखेरि सबै पार्टीहरू विदेशीको इसारामा नेपाल आमा बेच्न आएका, अपराध गर्न आएका।
12 बुँदे दिल्ली सही गर्ने होइन, तर त्यसभित्र होइन, तर ती होइन, तीभित्र राम्रा मान्छे पनि छन्, माओवादीमा राम्रा, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्।
होइन, त्यो कुरा होइन, राम्रा मान्छेको त भूमिकै छैन, ठिक छ, म भन्दैछु हजुरलाई। होइन, जहाँ जहाँ राम्रा मान्छे छन् नि, जस्तै नेपालका लागि नेपाली एकदमै राम्रो पार्टी, त्यो भूमिकै छैन नि राज्यमा उहाँहरूको।
छैन,
सुन्नुहोस्, बालकृष्ण नेउपाने 30 वर्षदेखि नेपालको लागि एक्लै लडिरहेछ, तर सत्तामा आएर नेपालको प्रतिनिधित्व गर्ने अवसरै पाएन। तपाईँलाई यो किन पाइन भन्ने लागेन आजसम्म वकिल साहब?
मैले त्यो बाटोमा लागेकै छैन, अब लाग्न खोज्दैछु।
हो, त्यो जो मान्छे जसलाई तपाईँले अहिले तिनवटा पार्टी चारवटा पार्टीको मैले उदाहरण दिएँ, अलिकति वकिल साहब अलिकति कुरा मलाई राख्न दिनु, किनभने यहाँ जस्तो विद्वान मान्छेहरूसँग कुरा गर्दा बिचमा मेरो कुरा हराउँछ कि।
किनभने म किन भन्दैछु भने
ती मान्छे पात्रहरू जो यो देश बेच्न खटेका आएका छन्, यो देशमा मैले थाहा पाएसम्म कम्तीमा 46 सालदेखि अहिलेसम्म उनीहरू मात्रै हाबी छन्। जो म सच्चा राष्ट्रवादी छु भन्ने छन् नि, जस्तै तपाईँ भयो, एकजना मैले आदर्श मान्ने दीर्घराज प्रसाई भए, धेरै मान्छेहरू छन्, खालि बोलिरहेको छ, जनता उनीहरूको पछि लागेनन्। कहीँ न कहीँ त म चुकेँ भन्ने लाग्दैन तपाईँहरूलाई?
होइन, एउटा अब
तपाईँहरूको यथार्थमा नि यी राष्ट्रवादीहरू मेहनत गर्न डराएर, त्याग गर्न डराएर, तपस्या गर्न डराएर, राष्ट्रपतिको योगदान दिन डराएर सफलता नपुगेको हो भन्ने लाग्दैन?
होइन, एउटा के छ भने होइन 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 यो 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 कसको छ भने हामीहरूले जनतालाई कन्भिन्स गर्न सकाउनु, जनताले झुटा सपना बाँडे, अब काङ्ग्रेस र कम्युनिस्टले आकाशमै कुखुरा पाले, आकाशमै रोस्ट बनाए, अनि आकाशमै तिमीलाई रोस्ट खुवाउँछु भने कुदाए।
होइन भने साहब, मैले बुझ्नु नसकेको कुरा के
हामीहरूले मैले त्यो झुट्टा आश्वासन हामी दिन सक्यौँ न, त्यो कमजोरी हो हाम्रो। तर त्यसैले यिनीहरूलाई सिद्ध्याउँदैछ। त मैले जानकारी
होइन, उनीहरूले झुटो आश्वासन यति 10 टाइम 10 चोटि 20 चोटि 50 चोटि दिए अनि जनताले पत्याए। उखान तपाईँले भन्नुहुन्थ्यो नि, म एउटा उखान भन्छु आज सुन्नु। एउटा बाहुनले, टुप्पी पालेको बाहुनले दसैँमा बोका काट्न भनेर कालो बोका लिएर आए। त्यो छेउमै सामन्ती अर्को एकजना बसिरहेको थिए, पञ्च भन्नु न तपाईँ जस्तै पञ्चायतका त्यो पञ्च अध्यक्ष त्यहाँ गाउँमा, उसलाई त्यो कालो बोका एकदम मन परेछ। अनि किन्न गएर थिएँ, म त बेच्दिनँ, बाहुनले बेच्दिनँ भन्छ, अब नवरात्रिको दिन काट्न लिएर आएको दसैँमा भनेपछि अब उसलाई खानु पऱ्यो, उसले नदिने भयो। अनि उसको 7 जना मान्छे खटाएर पालै पालो त्यो 100-100 मिटरको फरकमा बसाएर त्यसलाई सुँगुर कतिमा ल्याइस् भनेर भन्नलाई सिकाएछ। यहाँबाट गएछ, ए सुँगुर कतिमा ल्याइस्, आँखा देख्दैन यो त खसियो भनेछ, होइन यो सुँगुर भनेछ, हैट यो पागलसँग बोल्दैन भनेर हिँडेछन्। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजनासम्म पुग्दाखेरिसम्म उसलाई ठिकै लागेको थियो अरे, होइन यो खसिने भन्ने लागेको थियो, बोका भन्ने लागेको थियो। सातौँसम्म पुगेपछि यो त सुँगुरै रहेछ भनेर फालेर भागेछन्। भने अर्थ उनीहरू देश बेच्नलाई उनीहरूले जुन मेहनत गरे नि हो सर, त्यो मेहनतले उनीहरू देश बर्बाद बनाउन लागिरहेछन्। तर देश बनाउँछु भन्नेले मेहनत नगरेर हामी पछि परेको भन्ने लाग्दैन तपाईँलाई?
होइन होइन होइन, अब मेहनत के गरी गर्ने भन्नुहोस् त?
त्याग गर्न सक्नु पऱ्यो वकिल साहब।
के हो त्याग भने के?
जस्तै
बाबाजी भएर हिँड्ने के के हो त्याग भने?
होइन त्याग भन्यो के भने उनी जनतामा जानु भएन कि
हामी पनि झन् झन् बढी बुझाएका छौँ हामीहरूले। र एकजनालाई भन्नुहोस्, होइन होइन म काम गर्नु र होइन, मेरो भनाइ के भन्थ्यो भने हामी के भन्छौँ भने रोजगार सहितको राजनीति भन्छौँ।
महिनामा महिना दिन तपाईँले वर्क गर्नुहुन्छ, 10 दिन बिदा बस्दिनुहुन्छ कि?
तपाईँ बेरोजगार भनेर राजनीति गर्नु हुँदैन। म अहिले मेरो रोजगार छोडेर राजनीतिमा गएँ भने मैले घर बनाउँदा सरकारको पैसा खानुपर्छ, मैले छोराछोरी पढ्दा सरकारको पैसा खानुपर्छ। भोलि तपाईँको कार्यकर्तालाई मैले बेरोजगार बनाएर कार्यकर्तालाई काम लाएँ, त्यसको रोजगार खटाएँ भने म भोलि सत्तामा आएर मन्त्री हुने बित्तिकै त्यो के भन्न आउँछ? म त जिन्दगीभरि तपाईँ पछाडि लागेँ, एउटा घर पनि छैन, छोराछोरीलाई पढाउन पनि पाइनँ, डाक्टर पढाउन 50 लाख लाग्दो रहेछ, के गरौँ हजुर मन्त्रीजी भनेपछि मैले के भन्नु पऱ्यो? जिन्दगी मैले कुदाएको छु नि। अनि मैले के भने एउटा फाइल लिएर आइज, तँलाई पैसा आउने काम म सही गरिदिन्छु भन्नु पऱ्यो। अनि त्यो मेरो कार्यकर्ता तस्करकामा जान्छ, ल मन्त्रीजीले मलाई यस्तो काम लिएर आइज म सही गरिदिन्छु भनेको छ, ल कुन काम, पैसा आउँछ तँलाई कति आउँछ मलाई कति आउँछ भनेर ती कार्यकर्ता भोलि मेरा भ्रष्टाचारका माध्यम हुन्छन्। त्यसैले मैले कोही कार्यकर्तालाई बेरोजगार नबस है, ती बेरोजगार कार्यकर्ता भोलि मलाई राज्य चलाउँदा समस्या हुन्छन्, तिनै हुन्छन् भ्रष्टाचारका माध्यम। त्यसैले राजनीति रोजगार सहितको, त्यसमा पनि व्यावसायिक राजनीति हुँदैन, जसलाई राजनीतिले व्यवसाय बनायो। प्रचण्डको पैसा कमाउने 5 पैसा कला छ, माधव नेपालको छ, उनीहरूले घर किन्नुपर्छ, जग्गा किन्नुपर्छ, छोराछोरीको सारी ल्याउनुपर्छ, तपाईँ छोराछोरी पढाउनुपर्छ, जम्मै राज्य लुट्नुपर्छ। मलाई त्यो काममा छैन। किन प्रजातन्त्र सफल भयो अमेरिकामा? आफ्नो व्यवसायका मान्छे राजनीति गर्न जान्छ, राजनीति सक्छ, आफ्नो व्यवसायमा फिर्किन्छ। नेपालका जस्ता व्यवसायी राजनीति अमेरिकामा छन् छैनन्? ट्रम्प ठुलो सम्पन्न बने हो।
यही कुरा पनि बुझाउन नसकेको के वकिल साहब तपाईँहरूले?
हामीहरूले बुझाउनु पर्छ, जनताले पनि। त्यसैले हामीले के भन्छौँ भने रोजगार सहितको यो तपाईँले हामीले पनि यो बुझाएको हो नि।
त्यो बुझाउन पनि मेहनत चाहियो क्या भन्न खोजेँ मैले।
हामी के भन्छौँ भने रोजगार सहित राजनीति गर्नुहोस् है, जनतालाई बेरोजगार गराएर राजनीति नगर्नुहोस्। अहिले यी पार्टीको समस्या यही हो, करप्सन किन बढ्यो? त्यसैको कारणले बढ्यो। त्यसैले हामी के भन्छौँ भने यो चाहिँ बेरोजगार मान्छे नबनाउनुहोस्, रोजगार सहित राजनीति गर्न सकिन्छ। मैले मेरो व्यवसाय गर्दै देश बचाएँ नि त। मैले तपाईँको इच्छा बमोजिम वकालत छोडिदिएर मुद्दा लेखेर यी राष्ट्रवादी राष्ट्रियताका मुद्दा लेखेर भए न्यायाधीशले मलाई पत्याउँथ्यो? पत्याउँदैन थियो। त्यसैले हामी सोचमा परिवर्तन गर्नुपर्छ। अमेरिकाका कोही पनि नेता लङ्गोटी बाँधेर राजनीतिमा हिँड्दैन। अहिले फेरि हाम्रो समस्या के हो भने हामी धेरै मान्छे राजनीतिमा लाग्यौँ। राजनीतिमा लाग्नुको समस्या के हो भने बेरोजगार छ, राजनीतिमा रोजगार पाइन्छ। जुन देशमा रोजगार राजनीति भन्नुहुन्छ अनि त्यो देश उमा लाग्छ। यो देश र जनतालाई गर्ने सेवा हो। तपाईँलाई डाक्टर राम्रो चाहियो भने भेलोर खोज्न जान्छ नि बिरामी, मोती खोज्न त समुद्रको तल हात हाल्नुपर्छ। तर हामी नेपाली जनता के छौँ भने माथि पानी माथिका खबटा खोजेर हिँड्छौँ। अनि खबटा खोजेपछि त्यही मैले बारम्बार भन्ने गरेको छु, हत्या, हिंसा, अपराध योग्यता भएका देशमा तपाईँ हाम्रो काम हुन्छ? पहिले जनताले यो भावना चेन्ज गर्नु पऱ्यो नि। हत्यावालालाई भोट हाल्दिनँ, हिंसावालालाई भोट हाल्दिनँ, भ्रष्टाचारवालालाई भोट हाल्दिनँ। जनताले प्रण गरोस् न, खोज्नु न मलाई। तर म आएर भोलि, किनभने म भ्रष्टाचार गर्दिनँ, तपाईँलाई पैसा दिन्न, म भ्रष्टाचार गर्दिनँ, कार्यकर्तालाई पैसा दिन्न। अनि कार्यकर्ता के भन्छ भने पैसै नदिने यो पार्टी कस्तो? अहिले हामी पनि पार्टी खोल्यौँ नि, मान्छे के भन्छ हाइज्याक गर्नेलाई भोट हाल्छु, पैसा ल्याउँछ, मान्छे मार्नेलाई भोट हाल्छु, ललिता निवास काट्ने चाहिँ खानेलाई भोट हाल्छु, किन उनीहरूले ल्याएर पैसा दिन्छन्, म त सक्दिनँ।
हस् वकिल साहब,
त्यसैले पहिले जनताको सोचमा परिवर्तन हुनुपर्छ।
यो पैसा दिने कुरामा 50 लाख प्रेम आलेसँग माग्ने कार्यकर्ता कस्तो थियो, अलिकति त्यसको बारेमा पनि
यो हो नि त्यो त उनीहरूको कामै त्यही हो नि, मागो होला, उनीहरूको लेनदेन केही थियो होला, ठेकदार थिए होलान्, उनीहरूका डन थिए होलान्, त्यसैले त्यो हुनसक्छ।
हजुर।
त्यो होइन रामकुमारी झाँक्रीको पनि आइरहेको छ योग्यता के? रामकुमारी झाँक्रीको योग्यता के? ढुङ्गा हान्ने महान नेता, के अरे यो गगन थापाको के ढुङ्गा हान्ने, योगेश भट्टराईको जुन देशमा ढुङ्गा हान्ने योग्यता हुन्छ त्यो देशमा हाम्रो जस्तो काम हुन्छ?
गगन थापा
हाम्रो देशको काम छैन।
हामी कि तालिम लिन जानुपर्छ?
अब फेरि उनीहरूलाई नै हाबी हुन दिने त हामीले।
अब त्यो त पहिले सोचमा परिवर्तन गर्नु पऱ्यो नि त, पहिले जनताको सोच परिवर्तन हुनु पऱ्यो। तपाईँले एउटा दुधको पसल खोल्नुभयो, तपाईँको छेउमै भट्टी पसल छ, रक्सीको पसल। मान्छे जति चाहिँ जम्मै तपाईँको दुधको पसलमा नगएर भट्टी पसलमा आउँछन्। अनि अब के गर्ने? जनता दुध खाँदैन, रक्सी खान्छ। अब दुध पसल बन्द गरिदिनु पऱ्यो, के गर्ने? कि म पनि भट्टी चलाउन थाल्नु पऱ्यो। भट्टी चला भन्नुहुन्छ नि म, तर म भट्टी चलाउनेवाला छैन। एक दिन नेपाली जनताले रक्सी खानु हुँदैन, दुध चाहिँ खानुपर्छ।
अब अलिकति भए पनि आज फेरि अलिकति भण्डाफोर गरौँ वकिल साहब। यहाँको यो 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 24 घन्टाको विश्लेषण जम्मा गठबन्धनको सरकारहरू एमसीसी पास गर्ने सहमति भद्र सहमति भएअनुसार हिजो संसद बैठक बोलाइयो, तर अन्तिम अवस्थामा आएर माओवादीले धोका दियो भनेर चाहिँ प्रचण्ड अब यो गठबन्धनै टुट्ने, अब सरकारले संसद विघटन गर्नेसम्म कुरा फेरि आएको छ।
अब धेरै नगरौँ।
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो यहाँको लडाइँ होइन, यो चीन र अमेरिकाको लडाइँ हो।
हजुर,
यो तपाईँ हामी यहाँ नाटक मात्रै गरिरहेका छौँ,
ए सडकमा उठेका जनता पनि नाटक गरे हुन्।
यो हो नाटकै गरेका हुन्। यो झगडा चीन र अमेरिकाको। चीन पनि शक्तिशाली छ, नेपालमा धेरै कम्युनिस्ट पार्टी छन्, माओको ठेली पढाएको छ। त्यसैले एमसीसी त्यति सजिलै अमेरिकनले पास गर्न सक्ला जस्तो मलाई लाग्दैन। हामी त के हो भने यसका पात्र मात्रै हौँ, असल झगडा माथि हो यो।
अनि यिनीहरू कोही सही छैनन्, त्यो त दुई मत रहेन, किनभने टाउकाको मोल तोक्ने र तपाईँको त्यो टाउकाको मोल भएकाहरू मिलेर सरकार बनाएका छन्।
तर जनता पनि सही छैन नि त हो। तर बुझेँ, तर
अरू कुरो अब एमाले प्रचण्ड केपी ओली पानी बराबर छन्। अहिले तपाईँको मैले एउटा भिडियो हेरेको थिएँ, प्रचण्डको 6 महिना अगाडि केपी ओलीको अभिव्यक्तिले म एमसिसीको पक्षमा छु, प्रचण्ड विपक्षमा छन् भनेर बोलेको छन्। हिजोको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ, प्रचण्ड नै एमसिसीको पक्षमा म त होइन भन्ने खालको कुरा गरेको छु। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब यो जे पनि भन्छन् यिनीहरूको यो यो यो
केपी ओली कस्तो पात्र हुन् नेपालको राजनीतिमा?
यो के हो भने सबभन्दा अविश्वसनीय पात्र हुन्।
केपी ओली
महाकाली सन्धि यिनीहरूले नै डुबाए। यी जम्मैमा तपाईँको 19-20 मात्रै हुन्।
महाकाली सन्धिको प्रमुख मतियार केपी ओली हुन्,
र मलाई चाहिँ एकमुष्ट प्रमुख यही भन्छन् अहिले शेरबहादुर, माधव नेपाल, यही केपी शर्मा ओली, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी नै हो नि, सही गरेकै कागजमा छन्।
यिनीहरू नै हुन्।
अब भन्नुहुन्छ के, मैले त के भन्छु भने यी 12
अनि अझ महाकाली सन्धिमा त केपी ओलीले 1 खर्ब 20 अरब आउँछ भनेको यो के सम्झौता भएको थियो?
अरू पश्चिमबाट सूर्य उदय हुन् होइन, उनले भाषण गरेको बम्बे
यो के हो भाषण गरेको
तर अघिदेखि तपाईँ यति लामो बहसमा हुनुहुन्छ, राप्रपामा प्रवेश गर्न आतुर हुनुहुँदो रहेछ तपाईँ, प्रवेश गर्न अथवा अब एक लेभलको चाहिँ पार्टी मिलाउन, त्यहाँ त नि महाकाली गर्नेहरूको भिड छ त नि, त्यहाँ कसरी बस्नुहुन्छ तपाईँ?
छ त। अब त्यो होला, अब त्यो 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 त्यसलाई हामी व्यवस्थापन गर्छौँ, त्यो अब बिस्तारो त्यो मिल्छ, त्यो नमिल्ने होइन।
लोहनीले फेरि इङ्ग्लिस बोल्ला, पशुपति शमशेर
त्यहाँ पनि तपाईँ भन्नु न, हरेक ठाउँमा तपाईँको थालको भातमा पनि बिहा हुन्छ। एउटा बिहा देख्ने बित्तिकै थालको भातै फ्याँक्ने होइन, बिहा झिकेर फ्याँक्नुपर्छ, त्यो चाहिँ बुद्धिमानी हुन्छ।
त्यो ग्रिन कार्डवाला नेताहरू छन्।
छन् त्यो ग्रिनवाल त्यहाँ त पुस्तै नै छन् नि, घाटैसम्मका नेता पनि छन् त्यहाँ, नमर्या जति राप्रपाका नेता पञ्चायतका। अब मरेपछि चाहिँ अनि सक्यो त्यो पद, किनभने नवराज सुवेदीदेखि लिएर को बाँकी छैन त्यहाँ। अब त्यो बगलमा तपाईँ हामी जा भन्नुहुन्छ,
भने जस्तो ती पञ्चायत प्रवृत्तिका त्यतिखेरका दाग लागेकाहरू चाहिँ निक्लिनु पर्यो त्यसो भए।
त्यो होइन। पञ्चायत भन्नुहोस् न, राम्रै व्यवस्था हो। राजा डुबाए, डुबाएकै हो नि। अस्ति एउटा भन्दै थियो, फेसबुकमा लेखेको थियो, पञ्चायतमा पञ्चायत होइन डुबायो त, पञ्चायतमा कमल थापा आयो, पञ्चायत खाइदियो।
भनेपछि पञ्चायतले राजा डुबायो
पञ्चायत राजा प्रत्यक्ष शासनमा कमल थापा गयो, राजै खाइदियो। यो व्यवस्था अनि कमल थापा आएको छ, अब यो पनि जान्छ भन्त।
भनेपछि कमल थापा यो देशको लागि अभिशापै हुन्, अभिशाप हुन् तिनी।
प्रवृत्ति हो यो, जे आयो त्यही आयाराम गयाराम। हिजो राजा भएको मलाई फेरि गजब छ तपाईँ। म 37 साल जस्तो लाग्छ, 37-38 सालतिर म ल क्याम्पस पढ्दै थिएँ, सर्वोच्च आउने जाने पनि गर्थेँ।
अहिले तपाईँको
पुस 27 गते पृथ्वी जयन्तीमा त्यहाँ सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, भाषण गर्दै थिए, यी काङ्ग्रेस र कम्युनिस्टको मृत्युको घन्टा बजाइदिन्छु मुट्ठीभर भन्थे। 37 साल जस्तो लाग्छ, म ल क्याम्पसबाट त्यो बाटो हुँदै कता आउँदै थिएँ, त्यहाँ पृथ्वी जयन्तीका दिन भाषण गर्दै रहेछन् सूर्यबहादुर थापा प्रधानमन्त्री थिए।
सूर्यबहादुर थापा, हजुर,
अनि उनले के भाषण गरे भने, यी काङ्ग्रेस र कम्युनिस्ट मुट्ठीभर, यिनीहरूलाई म मृत्युको घन्टा बजाइदिन्छु भन्थे।
हजुर,
अब दरबार गएपछि ऊ सबभन्दा बढी गणतन्त्रवादी रहेछ, उनको छोरो त महान महान गणतन्त्रकै झन्डा लिएर जन्मिएर छ।
उग्र गणतन्त्रवादी, महान गणतन्त्रवादी।
अब यस्तै छन्। अब
भनेपछि ती प्रवृत्तिहरूले नै राज संस्था फाल्नलाई भूमिका खेले।
दरबारको समस्या के हो भने सबभन्दा बढी दरबारले पत्याएको सूर्यबहादुर, दोस्रो पत्याएको ऊ कमल थापा, दुइटैले
सबैभन्दा बढी दरबारलाई घात गर्ने उनीहरू लोकेन्द्र चन्द सबै पुराना सबै।
यिनै। अब तपाईँ राम्रो डाक्टर छनौट गर्न सक्नुहुन्न भने तपाईँ मर्नुहुन्छ। डाक्टर छनौट गर्ने बिरामीको अधिकार, बिरामीले चाहिँ सक्कली डाक्टर नछानेर नक्कली डाक्टर छान्छ भने दोष कसलाई दिने? बिरामीलाई रहेछ। यस्तै हो खेल। आजलाई बिदा गरौँ।
हस् सुवेल साहब, यो सौहार्दपूर्ण भद्र बहसको लागि धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरू फेरि लिएर आउनेछौँ।
ल, तपाईँलाई धन्यवाद।
हस्।